एसिया कप खेल्न गएको छ, रेसिङ सुट कसरी लाउने थाहा छैन, रेस ट्र्याक के हो भने थाहा छैन, फर्स्ट टाइम छ नेपालमा छैन, आफ्नो रेसिङ सुट छ, आफ्नै हेलमेट छ, हामी त नेपालको गरिब,
थाहा छैन।
केही नै छैन,
नेपालले त सपोर्ट पनि हुँदैन।
यस्तो राइडर त किन ल्याउने भन्ने अब देशको बेइज्जत।
त्यहाँ त बेजतै भइसक्यो नि।
अब सबसे नुब नेपालबाट ट्र्याकै देखाएको छैन, आइरहेछ।
आफ्नो बच्चा बुच्चीलाई ड्रग्सबाट बचाउनु छ भने बच्चामा बाइक दिनुपर्छ अरे के।
ट्राफिकहरू त तपाईँहरूको दुश्मन हुन्छ होला है।
म मनै पर्दैन ट्राफिकहरू,
सबजना हात पछाडि राख भनेछ यसरी होइन, जुत्ता खोल भनेछ, जुत्ता खोल्न ढिला छिटो गर भनेर लात हानिदिने यत्तिकै।
यसरी राखेको छ, जुत्ता खोल भनेको छ,
कतिजना पुलिस त धेरै थियो।
वाइल्ड पुलिस थियो।
पुलिस त दुईवटा तिनवटा ट्रक थियो ल
एउटा इलिगल रेस हुन्छ राति 12-1 बजे यो सिंहदरबारको बाटोमा,
सिंहदरबारको अगाडि स्ट्रिटमा
ए इलिगल।
त्यो टाइममा।
इलिगल, त्यो वान वेमा एक राउन्ड हान्नुपर्ने त्यस्तो रेस हुन्थ्यो अरे क्या। एक हप्ता अगाडिको रेसमा एउटाको डेथ भएछ, त्यसपछि कप्सहरूलाई थाहा भयो त्यो बारेमा।
रुपियाँको टिकट काट्नुपर्छ है भन्छ, अनि भित्रबाट त्यो अर्गनाइजर आएर ए यिनीहरूको पर्दैन यिनीहरू हो भनेर छिराइदिन्छ होइन। त्यो हिलै हिलो, त्यो हिलो भन्दैमा डट ट्र्याक त भएन नि त,
रेस ट्र्याकमा भेदभाव हुँदैन
हुँदैन, you're same.
हुँदैन।
म एउटा लेखेर दिन सक्छु, नेपालमा एउटा प्रपर ट्र्याक भयो भने 5 वर्षमा नेपालीले एसियाको टप हुनसक्छ।
जुन परेवा एकैचोटि माथि जान्छ नि 5 मिनट नहुँदाखेरि त्यसलाई ओर्लिन पनि खस्नलाई टाइम लाग्दैन के।
रुल्सहरू सिकाउँथ्यौँ क्या, दाइ बाहिर यस्तो हुन्छ, यस्तो यस्तो गरौँ भन्दा हे हे उडाइदिने क्या हामीलाई। होइन, हामी त रेस 1 to 1देखि हो नि त, आजभन्दा 13 वर्ष
सपोर्ट गरे त हामीले हो।
वर्ष अगाडिदेखि।
नेपालमा हामी जहाँको त्यहीँ भयौँ के, कुवाको भ्याकुतो भयौँ क्या।
Stories with Sujan.
Stories with सुजनमा तपाईँहरूलाई स्वागत छ। म सुजन श्रेष्ठ। आजको एपिसोड बहुत धेरै रोचक हुनेवाला छ, किनकि मसँग आज ट्विन्स राइडर राम विक्रम थापा र लक्ष्मण विक्रम थापा हुनुहुन्छ। स्वागत छ दुवैजनालाई।
नमस्ते, धन्यवाद धन्यवाद
नमस्ते है तपाईँलाई।
आराम हुनुहुन्छ?
हजुर हजुर,
एकदमै। हजुरलाई
आज राइड कहाँ छ तपाईँहरूको?
आज मेरो चाहिँ गोर्खा राइड छ।
हजुर।
गोर्खाको यस्तो ठाउँ हो कि त्यो चाहिँ China border one of the नजिकै हो, तर एकदम डिफिकल्ट बाटो भने त मैले हजुरलाई जस्तै 5 वर्ष भयो अरे बल्ल बाटो पुगेको।
ए ओके।
पहिला आजभन्दा 10-15 वर्ष अगाडिको मनाङ मुस्ताङको जस्तै बाटो छ, त्यस्तो डिफिकल्टी बाटो छ। सो त्यहाँ चाहिँ हामी फेरि आज एउटा राइड गएर, तर यो राइडको स्पेसल चाहिँ के छ भन्दा अब त्यहाँ नेक्स्ट विक चाहिँ हाम्रो प्रपर राइड हुन्छ विथ मेन राइडर्स। त्यहाँ गएर स्कुलमा गएर चाहिँ केही कार्यक्रम, केही डोनेसन गर्ने त्यस्तो प्रोग्रामले चाहिँ हामी जाँदैछौँ। एउटा राइड मात्रै होइन, च्यारिटी राइड टाइपको हुन्छ होला।
ए ओके। तपाईँ पनि गइरहनु भएको छ?
म चाहिँ होइन, म कामले गर्दाखेरि अफिसै जानुपर्छ म त।
ए तपाईँ चाहिँ अलिक कम सहभागी हुनुहुन्छ होइन यसमा?
त्यस्तै भनौँ, पहिला पहिला चाहिँ जान्थेँ होला, जान्थेँ पनि। अनि जबतिर लागेपछि चाहिँ त्यो मौका नमिल्ने कि, अनि त्यसपछि चाहिँ अलिकति ग्याप ग्याप ग्यापै भयो।
ए त्यसपछि चाहिँ हो। तपाईँको चाहिँ एउटा चाह छ होइन, हामी दुईजना सँगै जहिले पनि भइदिए हुन्थ्यो भन्ने।
हजुर हो। अब मेरो चाहिँ लाइक ट्विन्स राइडर भनेर युट्युब खोल्नुको रिजनै के हो भन्दाखेरि चाहिँ दुईजना चाहिँ दुईवटा बाइकमा हिँडे पनि इन्टरकम हालेर हुन्छ कि कसरी दुइटैको आवाज हालेर एउटा भिडियो चाहिँ एउटा कम्बो बनाउने भनेर चाहिँ एउटा मेरो प्लान थियो। तर उसलाई सुरुमा चाहिँ त्यति इन्ट्रेस्ट पनि लाग्दैन थियो, ए भिडियो बनाउनु जाने भनेर राति एक्साइटेड बनाइदिन्थ्यो, बिहान उठेर म जाँदिनँ गरिदिन्थेँ, मेरो मुडै अफ हुन्थ्यो। अनि म रिस उठेर अनि मैले कतिचोटि च्यानलको नाम चेन्ज गरिदिन्छु, अब ट्विन्स राइडर भनेर राखेको त अस्तित्व नै भएन भनेर यसलाई धम्की सम्की दिन्थेँ। अहिले चाहिँ आफ्नै युट्युब खोलेको छ लक्ष्मण विक्रम थापा भनेर छुट्टै। अनि मेरो पनि नाम चाहिँ पहिला चाहिँ ट्विन्स राइडर मात्रै थियो, अहिले चाहिँ राम विक्रम थापा अनि ट्विन्स राइडर भनेर छ।
रिसै रिसमा हो।
रिसै रिसमा हो।
के खानिदिइसक्यो मलाई च्यानलबाट।
तपाईँलाई के बढी इच्छा छैन कि अथवा बाध्यता?
बाध्यता भनौँ न, इच्छा त छ नि, घुम्न त कसलाई मन लाग्दैन र, तर त्यो के हुन्छ अब अफिस एउटा डेडिकेसन कामको लागि दिइसकेपछि अब प्रायोरिटी त मैले अफिसलाई दिनु पऱ्यो नि त। त्यो ओभरनाइट प्लान गरेर बिहान घुम्छु भन्ने त मिल्दैन कि, प्लानिङ गरेर बिदा लिएर घुम्न चाहिँ फेरि मजा लाग्छ।
ए ओके। मैले यो किन सोधेको भने एउटा भिडियोमा चाहिँ उहाँले एउटा चिज भन्नुभएको छ, मान्छेले हामी दुईजनालाई खोज्छ तर त आउँदैनस् के गर्नु भनेर भन्नुभएको थियो। अनि तपाईँले चाहिँ अब मजा आउँछ के भनेर भन्दाखेरि अब आउँछस् त भनेर त्यो उहाँको उत्साह, एक्साइटमेन्ट त्यो अर्कै टाइपको देखिरहेको थियो कि।
हो।
अनि
मेरो त प्लानै के हो भन्दा चाहिँ अब ट्विन्सहरू त कति फेमस फेमस कति छ होइन, केटीहरू त एज अ टिकटक यताउता छ, केटाहरू पनि छ टिकटक गरिरहेछ, तर हामी टिकटकै गरेर नाच्नै पर्छ भन्ने त छैन।
छ छैन,
हाम्रो एउटा कम्बिनेसनले चाहिँ के हुन्थ्यो, मैले कुरा गर्दा गर्दै उसले स्टोरीहरू हाल्ने बिचमा होइन, राइड दुईवटा बाइकमा अथवा एउटै बाइकमा पछाडि अगाडि बसेको छ भने त्यो माइक त अहिले त सबै आइसक्यो नि त फेसिलिटी, त्यो गर्न मिल्थ्यो नि त।
आइसक्यो।
अनि लाइकवाइज उसको त्यही हो, कामतिर फोकस हुने, एक हिसाबमा उसले सपोर्ट गर्दैन देखिन्छ, तर सबसे धेरै सपोर्ट गर्ने चाहिँ उही नै हो। किन भन्दा चाहिँ at the end of the story म राइड जानु भनेको घर परिवारबाट टाढा जानु हो, घर परिवारमा हेर्नुपर्ने हुन्छ, बाउआमा बिरामी हुन्छन्, कति के हुन्छन्, प्लस हाम्रो आफ्नै बच्चाहरू छ 50-60वटा होइन, परेवा पाल्छौँ।
बच्चा
परेवाको बच्चाहरू, परेवा
हो र?
अनि 2000 तपाईँको 7, 6, 7देखि हामीले परेवा पाल्न
वाउ, सो इन्ट्रेस्टिङ।
परेवा पालेको
थाल्यौँ। हाम्रो प्यासन चाहिँ फर्स्ट प्यासन चाहिँ हाम्रो परेवा हो, आफ्टर that second भनेको चाहिँ हाम्रो बाइकिङ हो, फर्स्ट प्यासन चाहिँ हाम्रो पिजन हो।
परेवा।
यस, अब परेवाको पनि छुट्टै स्टोरीहरू हुन्छ, परेवाको रेसहरू हुन्छ नेपालमा, कम्पिटिसन,
ए ओके, ए हो,
कम्पिटिसन हुन्छ होइन,
हाई फ्लायर पिजन।
ल म त्यसमा पनि आउँछु।
हजुर,
अनि यो जस्तो दुवैजनालाई चाहिँ राइड जाँदाखेरि चाहिँ छुट्टै प्रकारको खुसी मिल्छ?
ए एकदम मजा आउँछ नि।
मिल्छ।
ए वाउ, मलाई त्यो कन्भर्सेसनले पनि भिडियोजहरू हेरेको छु मैले। ओके, परेवा चाहिँ कसरी, किन, त्यो रेसको लागि कि अथवा के उद्देश्य केही छ कि रहर मात्र हो?
रहर हाम्रो एउटा दाइ हुनुहुन्थ्यो होइन, मनिष दाइ,
मनिष दाइ, अनि उहाँको घर जाने, अनि अरूहरूको अब हुन्छ नि स्कुल पछि कहाँ जाने भन्ने चाहिँ हामी चाहिँ परेवा हेर्न जाने भने अनि गयो, खोरभरि हुन्थ्यो कि परेवाहरू, अनि निकाल्यो उडाइदिने के, समाएर उडाइदिने।
अरू
अनि त्यो परेवा अब बाजले खाने, चिलले खाने हुन्छ नि त। अनि आएन भने अनि दाइले हामीलाई गाली गर्नुहुन्थ्यो क्या, तिमीहरूले गरेर मेरो परेवा गयो, यस्तो यस्तो राम्रो परेवा भने के हुन्छ राम्रो होइन, हामीलाई त के थाहा।
के थाहा,
अनि बिस्तारै जाँदै गयौँ, इच्छा बढ्दै गयो कि, अनि जाँदै गयौँ। अनि पछि चाहिँ अब हामीलाई चाहियो भनेर दाइले एक जोडी गिफ्ट दिनुभयो, कति आउँछस् तिमीहरू मेरो परेवा लान, तिमीहरूलाई दिएर पठाउँछु भनेर दिनुभयो। अनि त्यो ल्याएपछि चाहिँ त्यो छुट्टै यसको र मेरो लागि एउटा एउटा थियो कि।
ए
एक जोडी दिनुभएको तर दुइटै भाले पऱ्यो क्या,
अनि हामीले
ए
त्यो परेवा पनि कुनै कुनै ब्रिड चाहिँ कस्तो हुन्छ, दुइटा अन्डा हुन्छ नि त, एउटा भाले एउटा पोथी निस्किरहेको हुन्छ बेसिकली, तर कोहीमा चाहिँ दुइटै पोथी निस्किन्छ, कोहीमा दुइटै भाले निस्किन्छ क्या।
निस्किन्छ हो।
अनि दिनुभयो, अब दुइटा ल्याएर त मिलेन, भाले भाले छ।
त्यस्तो हुन्छ।
अनि फेरि त्यसको लागि पोथी यताउतिबाट कलेक्ट गरेर है, फर्स्ट टाइम होला के ल्याइदिएको भने बाबाले।
बाबाले ल्याइदियो नि किनेर,
अनि त्यो चाहिँ हामीले पाल्यौँ। त्यसको बिस्तारै इन्ट्रेस्ट जाँदै गयो, सिक्दै गयौँ। सिकेपछि चाहिँ अनि अहिले त हामीसँग कति एक टाइममा त 100 प्लसै थियो। अनि त्यो चाहिँ हाम्रो इच्छाले उडाउनको लागि हो कि, त्यो हुन्छ नि मान्छेले परेवा भने खाने गरेको छ क्या हो भन्छ नि, होइन होइन थुतु गर्नु भनेर।
जसले पनि सोध्छ
अनि त्यसपछि अब त्यस्तो त्यस्तो हुँदैन।
ए थुतु गर्नु।
नेपाली हो नि,
अनि त्यहाँबाट ल हामी चाहिँ यस्तो हो, हाम्रो यस्तो यस्तो हुन्छ, कम्पिटिसन हुन्छ, हाई फ्लायर हुन्छ भनेर हामीले उनीहरूलाई सिकाउँछौँ कि। कति मान्छेहरू चाहिँ यो कुरा थाहा नै छैन कि।
थाहा छैन, मलाई पनि थाहा छैन।
थाहा नै छैन। स्टिल अहिले कम्पिटिसन हुन्छ।
अझ तपाईँले
अनि अब इभन गोरख शमशेर जबरा राजा खलक हुन्थ्यो उहाँहरूले पनि पाल्नुहुन्छ क्या।
हो। ए
उहाँ अनि उहाँहरू जस्तो मान्छेहरूले चाहिँ लाइक 2-3 लाख 4-5 लाखको एक जोडीको परेवाको त्यसो तिनेर they import the pigeon के बाहिरबाट, लिगलै हुन्छ त्यो।
किनेर ल्याउनुहुन्छ,
अनि त्यसरी त्यसको ब्रिड गराएर अनि अर्को वर्ष यो ब्रिड उडाउने। परेवाको त हामीले देख्दा अब तपाईँलाई देख्दा एउटा परेवा भनेपछि परेवाको ब्रिड हुन्छ, यति धेरै ब्रिड हुन्छ, लाइक
सिम्पल है
अनि नेपालमा पनि यसको कम्पिटिसनहरू यताउता भइरहेको हुन्छ?
हुन्छ, एभ्री इयर हुन्छ,
20-22 वर्ष हुन लागेछ। अस्ति भर्खर 21 हो कि 22औँ भनेर आइरहेको थियो कम्पिटिसन। भक्तपुरको छुट्टै छ, काठमाडौँको छुट्टै छ।
ओभरअलको छुट्टै हुन्छ।
अनि कसरी कम्पिटिसन भन्दा चाहिँ अब एउटा ठाउँमा लगेर सबैको छोड्ने चाहिँ होइन, हाम्रो घरमै जज प्यानलहरू आउनुहुन्छ, हामीले उडाउने हाई फ्लायर भनेको चाहिँ आफ्नै घर माथि मात्रै घुम्दा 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 माथि गायब हुन्छ क्या।
त्यो रेसिङको ल्याप हुन्छ नि, सर्किट त एउटै हुन्छ, तर त्यहाँ कति किलोमिटर चलायो भन्ने त त्यो एउटा एभ्री ल्याप काउन्ट हो नि त,
परेवा।
इन्ड्युरेन्स भनौँ न, इन्ड्युरेन्स।
त्यस्तै हुन्छ क्या परेवाको नि। अनि त्यो चाहिँ कोही परेवा चाहिँ हुन्छ कि त्यो बिस्तारै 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 बादलभन्दा माथि जान्छ होइन, अनि कोही परेवा चाहिँ एकैचोटि जान्छ क्या।
जान्छ। ए
अनि हामीले सिकेको चाहिँ लाइफमा जस्तो के हुन्छ, जुन परेवा एकैचोटि माथि जान्छ नि 5 मिनट नहुँदाखेरि त्यसलाई ओर्लिन पनि खस्नलाई टाइम लाग्दैन क्या, किनकि त्यो जसरी त्यसले लाइफमा कहिले पनि मजा ल्याएको छैन क्या, जुन बिस्तारै माथि जाने त्यो एभ्री सेकेन्ड एभ्री उसको ल्यापको मजा ल्याएको छैन नि, त्यो त सर्टकट हानेर गयो, त्यसले लाइफको मजा ल्याएको छैन क्या त्यो परेवाले।
बिस्तारै। सुइँ जाने, उहीँ झरिहाल्ने।
सुइँ भने एज इन त्यो कोहीले एक ल्यापमा 5 मिटर चढ्छ भने त्यसले एक ल्यापमा 50 मिटर चढिदिने क्या, सर्र घुमेर के।
ए ओके।
अनि त्यसले चाहिँ लाइफमा मजा ल्याएको छैन कि।
अँ
अनि जुन परेवा चाहिँ त्यो बिस्तारै रोल हान्दै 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 जान्छ नि माथि, त्यसले
अँ
तिनीहरू चाहिँ
ओर्लिन पनि त्यस्तै टाइम लाग्छ, किनकि त्यो जाँदा यति दुःख गरेर गएको छ नि त, आउँदाखेरि पनि त्यो मजाले त्यो फिलिङ्स लिँदै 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 आउँछ क्या त्यो परेवा चाहिँ।
हो। अनि त्यसको लागि चाहिँ ट्रेन गराउनु पर्छ कि के कसरी कसरी त्यो त्यस्तो हुन्छ, पोसिबल छ?
ट्रेन
अब यस्तो हुन्छ, कति ब्रिड चाहिँ यो ब्रिड उड्छ भनेर अब थाहा भइसक्यो होइन, मान्छेहरूलाई थाहा हुन्छ यो ब्रिड चाहिँ यसको ब्रिडिङ गऱ्यो भने, यसको क्रस गऱ्यो भने यसको बच्चा राम्रो हुन्छ भन्ने हुन्छ।
ब्रिडको नामै हुन्छ कि,
ए अँ।
अनि अर्को भनेको चाहिँ अब त्यो बच्चा मात्रै निकालेर त हुँदैन, त्यसलाई 10 वर्ष 1 वर्ष नउडाइकन डाइरेक्ट उडायो भने त उड्नै मान्दैन, त्यो उड्नै बिर्सिन्छ त्यसले।
उम्, उम्,
सानैदेखि ट्रेनिङ दिनु पऱ्यो अब त्यसलाई,
जुन चाहिँ खोरबाट ऊ आफै फर्स्ट टाइम जम्प हान्छ नि, त्यतिखेर थाहा हुन्छ यो परेवा उड्छ उड्दैन।
उम्,
तपाईँको त्यो जम्प हानेपछि भुइँमा बस्न सक्दैन कति परेवा चाहिँ यत्तिकै एउटा ठाउँमा यत्तिकै फरफर बस्छ।
फर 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 गरेर एउटा
हो।
अनि त्यो भएपछि हामीलाई के थाहा हुन्छ, अलिक साइलेन्टली हुन्छ नि, त्यो उडेको त्यो आवाजै आउँदैन क्या, साइलेन्टमा हल्का हुन्छ क्या त्यो परेवाहरू।
फेदरको आवाज नआउने कि
उड्ने परेवाहरू, माथि माथि जाने परेवाहरू।
अनि त्यसपछि अनि त्यो परेवा चाहिँ ठ्याक्क फिल हुन्छ क्या, यो परेवाको बच्चा चाहिँ उड्छ है, अब यसलाई भोलिदेखि उडाउनुपर्छ भने। अनि बिहान फर्स्ट दिन उडायो 10 मिनट उड्छ होइन, भोलिपल्ट 20 मिनट उड्छ, 30 मिनट उड्छ, त्यसरी उसको त्यो इन्ड्युरेन्स बढाउँदै बढाउँदै स्ट्यामिना बढाउँदै जान्छ।
नभन्दै।
अनि त्यो 10 घन्टा उड्ने कि 5 घन्टा उड्ने, हाम्रो चाहिँ हाइएस्ट भनेको 5 घन्टा चान्चुनमा एउटा परेवा थियो, फेभरेट थियो दसैँको टाइममा हामीले त्यसको नामको ब्रिडको नामै 5 घन्टे राख्दै थियौँ होइन।
उम्,
अनि त्यस
त्यसको ब्रिडको सबै फ्यामिलीको सबै बच्चाहरू चाहिँ त्यस्तै उड्ने क्या, सेम
अँ,
सेम सेम क्या,
सेम नै हुन्थ्यो।
ए
उडान स्टाइल सेम थियो
अनि
त्यो त्यो ब्रिड अनुसार हुने भयो त्यो चाहिँ
ब्रिड अनुसार। अनि त्यसको नाम चाहिँ हामीले आफै 5 घन्टे हाम्रो लागि त्यो भनेको एचिभमेन्ट थियो क्या एउटा,
है।
हाम्रो परेवा चाहिँ
किनकि हामीले 8-9 वर्ष परेवा पाल्दाखेरि बल्ल हामीसँग त्यस्तो परेवाहरू आएको थियो क्या। पहिला पहिला होइन 2-3 घन्टा 2-3 घन्टा मात्र उड्ने थियो जति उडाए पनि। सो त्यसपछि चाहिँ अनि अब हाम्रो त त्यो राम्रो भयो नि त, कोही मान्छेहरूको त लोएस्टै 5 घन्टा हुन्छ क्या, 8 घन्टा 12 घन्टासम्म उड्छ क्या।
अँ, अँ,
जुन बिहान 6 बजे उडाएको बेलुका 6:30 7 बजीसम्म नै ओर्लिँदैन क्या। अनि त्यो चाहिँ कसरी हेर्दाखेरि चाहिँ जजले हेर्दाखेरि एभ्री 15 to 20 मिनटमा त्यो परेवा चाहिँ देखिनु पऱ्यो आकाशमा, सानो हुन्छ टिकटिक हुन्छ तर देखिनु पऱ्यो कि।
ए ए देखिनु पऱ्यो।
अनि अर्को त्यसको दुईवटा कम्पिटिसनमा जित्ने र हार्नेमा चाहिँ दुईवटा ऊ हुन्छ क्या पोइन्ट। के हुन्छ, जस्तै तपाईँको परेवा छ, तपाईँलाई एभ्री डे तपाईँले उडाउनु भएको छ भने भनौँ न त्यो परेवा चाहिँ यो घरमा बस्छ कि मेरो घरमा बस्छ क्या, अप्सन दुइटा दिनु पऱ्यो तपाईँले।
ए उम्,
तपाईँले उडाएको परेवा कहाँ बस्छ त, कुन ठाउँमा बस्छ, त्यतिसम्म मिलाउनुपर्छ।
उम्,
फेरि तपाईँले एकुरेट हुनुपर्छ। तपाईँले
थाहा हुनु पऱ्यो कि त्यो परेवा
ए थाहा हुनु पऱ्यो,
भनेको दुइटा हुन्छ,
कुन घरमा
चिन्नु पऱ्यो।
तपाईँले होइन मेरो घरमा बस्छ कि छिमेकीकोमा बस्छ, यो रुखहरूमा बस्दैन भने सिधै आएर रुखमा बस्छ भने यो तपाईँको परेवा नै होइन भनेर आउट गराइदिन्छ क्या त्यसलाई, जति घन्टा
आउट
ए
उडे पनि।
आउट
तपाईँहरूलाई सुरुमै त थाहा थिएन होला त्यो परेवाको यस्तो कम्पिटिसन हुन्छ त्यो भनेर होइन होला होइन?
थाहा थिएन,
होइन, हामीले त्यसरी त सिके होइन, हामीले त हामी जुन देख्दाखेरि अरूले यसरी समाएर हुत्ताउँदाखेरि हुत्ताए पनि फेरि आउँथ्यो कि किन आएको त यो, किन आइरहेछ भनेर।
अँ,
किनकि हामीले जहिले चराहरू भने त अब परेवा भन्दा नि अगाडि सुगा देख्यौँ होला होइन, भँगेरा देख्यौँ होला, कहिले पनि आएन नि त त्यो,
हो,
नजिकै आउँदैन नि, डराउँछ।
डराउँछ नि त। तिनीहरू त फ्रेन्डली हुन्छ, अगाडि अगाडि आउने घुम्ने होइन, घुलमिल हुने मान्छेसँग।
अँ।
अनि त्यो चाहिँ हामीलाई रमाइलो लाग्यो क्या त्यो खास।
परेवा त मान्छे जस्तै हुन्छ नि, मान्छे चलाख हुन्छ।
मान्छेभन्दा चलाख पनि हुन्छ। पहिला पहिला चिट्ठीहरू त्यो यत्तिकै मान्छेले पालेको होइन कि।
हो, होइन होइन होइन, त्यो यति फ्रेन्डली हुन्छ। हाम्रो घरमा नि परेवाहरू छ उता घरमा, अनि मलाई थाहा छ परेवासँगको कनेक्सन्स। उनीहरू आएर त्यो मम्मीलाई केही भयो भने उनीहरू जान्छन् छेउमा गएर बस्ने, त्यस्तो के मान्छे जस्तो के।
हेर्ने, एक दिन खाना दिएन भने के भएछ भनेर आउँछ क्या खोज्दै खोज्दै, त्यस्तो हुन्छ।
अँ, हो। अनि परेवालाई अनि त्यो कसरी त्यो मैले त त्यत्रो वर्ष थाहा हुँदाखेरि पनि ए यो परेवा हो, यो हाम्रो हो कि होइन कि के हो थाहा मम्मीले त थाहा पाउनुहुन्छ यो हाम्रो हो, यो उसको हो, यो उसको हो भनेर सबै थाहा पाउनुहुन्छ होइन। चारो हाल्दा सबैको घरको परेवा आउँछ नि त।
हो
हो,
अनि तराईतिर त अझ परेवा पाल्ने, पहाडतिर पनि हुन्छ होला, परेवा पाल्ने एकदम ट्रेन्डै हुन्छ, हरेकको घरमा परेवाको खोर हुन्छ
खोर
खोर बनाइदिएको हुन्छ।
एउटा।
हुन्छ बाहिर है।
अब त्यो पाल्ने उद्देश्य फरक हुन्छ, त्यहाँ पाल्ने उद्देश्य तपाईँहरूको उद्देश्य छुट्टै भयो।
उनीहरू चाहिँ उडाउँदैन, उडाउनुको लागि चाहिँ पाल्दैन।
त्यो उडाउनको लागि होइन, त्यो त बेच्नलाई, के गर्नलाई, घरको लागि, अब
उडाउँदैन उनीहरू रहरको लागि।
मन्दिरहरू हुन्छ
मन्दिरमा पूजा गर्नको लागि, के गर्नको लागि, के गर्नको लागि भन्ने हुन्छ माउहरू होइन, बच्चा।
बच्चाहरू।
अनि त्यो परेवालाई चाहिँ तपाईँहरूले कतिवटा खोर बनाउनु भएको छ राख्नलाई, कि के कसरी बस्छ
अहिले रुम छ हाम्रोमा त दुईवटा
इन्डिभिजुअलको जोडी हुन्छ।
भनेको?
रुम परेवाको छतमा,
छतमा रुमै छ?
हामी नै अट्ने रुम छ, हाम्रो बेड राख्यो भने नि अट्छ।
ए भनेको छतमा उनीहरूको लागि रुम बनाउनु भएको छ।
अनि त्यो रुमभित्र उसको अपार्टमेन्ट छ। अब
ए स्टेज
अपार्टमेन्ट चाहिँ जस्तै स्टेप बाई त्यो फर्निचरको हुन्छ नि लक पाएको,
फर्निचर बनाइदिनु भएको छ।
त्यस्तो
अनि त्यो किचनहरूमा स्पेसली हुने त्यस्तै खालको हुन्छ। अनि त्यसमा चाहिँ इन्डिभिजुअल जोडी हुन्छ, एक एक जोडी चाहिँ आफ्नो बस्ने हो क्या त्यहाँ।
आफ्नो जोडी बस्ने,
अब तपाईँले सुरुमा एउटा जोडीलाई राखिदिनु भयो, तिनीहरू लाइफ टाइम त्यही हो क्या, नमरेसम्म खोरै
उनीहरू
त्यही हो। खोर चेन्ज गर्दैन,
चेन्ज गर्दैन।
चेन्ज गर्दैन।
जोडी पनि चेन्ज गर्दैन नि परेवाले
उनीहरूको अर्को कोही आएर बस्यो भने लखट्ने, ठुङ्ने, टोक्ने त्यस्तो हुन्छ
ए जोडी पनि चेन्ज गर्दैन?
चेन्ज गर्दैन, आफ्नो जोडी छोड्दैन।
नमरेसम्म भनौँ न।
तर भालेहरू चाहिँ यति भाले अब पोथी पनि के भन्ने होइन, त्यो हुन्छ क्या, बेला बेला लाग्छ लाग्छ त्यो
बेला बेलामा अर्कोतिर
एट्र्याक्ट, अरूतिर एट्र्याक्ट,
एट्र्याक्सन हुन्छ हुन्छ त्यस्तो। अनि घरभरि एउटा ह्यान्डसम परेवा भने जस्तो हुन्छ, त्यसले चाहिँ कसैलाई पनि छोड्दैन क्या, त्यस्तो डेन्जर हुन्छ।
भाले।
अब भाले भाले जात भने यही हो कि क्या हो,
ए त्यो भाले परेवा चाहिँ सबैतिर चार्छ।
सबैलाई उसले त लगभग भ्याइदिन्छ।
आफ्नो ब्रिड निकालिदिन्छ भनौँ न त्यहाँबाट।
आफ्नो आफ्नो सन्तान बढाइदियो क्या उसले, डाँडा काँडा ढाकुन भनेर।
बढाइदियो। ए भनेको पोथीहरू पनि त्यसरी एक्सचेन्ज चाहिँ हुन्छन्।
पोथीहरू चाहिँ कस्तो टाइममा हुन्छ भने अब लाइक ओथारो बसेको हुन्छ, अनि ओथारो बसेर बच्चा भर्खर 18-19 दिन भयो, भालेहरू चाहिँ ओथारो बस्न पाएको छैन, उनीहरू त त्यो ओथारोको लागि लखटेको लखटै गरेको हुन्छ।
18-19 दिनको
अब अन्डा पारेपछि पोथी खोरबाट निस्किँदैन, के गर्ने मिल्दैन। त्यतिखेर चाहिँ अलिकता 6-7 दिन अलिक अझै एक्टिभ भइरहेको हुन्छ। अनि पोथीहरू चाहिँ त्यो भाले सेलाएपछि अनि फेरि पोथीको पालो हुन्छ, 1-2 दिन एक्टिभ हुने टाइपको, त्यो बच्चा निस्किने बेला एक्टिभ भए जस्तो हुन्छ।
ए भनेको परेवाबाट चाहिँ जीवनको धेरै पाटोहरू सिक्न सकिन्छ।
एक्साइटिङ,
एकदम मिल्छ त्यो ब्रिडिङहरू।
जस्तै
जस्तै मान्छेले के भन्छ अब समाजमा हुन्छ नि, एउटै ब्लड लाइनको बिहे गर्नुहुन्न भनेर हाम्रोमा त छ नि त, दाजुबहिनी बिहे गर्नु हुँदैन, अर्कैको खोज्ने हो त्यस्तो। अब परेवाको अनि जस्तै आमा र बच्चा ब्रिड भयो भने अपाङ्ग टाइपको बच्चा निस्किन्छ, आँखा फुटेको, आँखा नदेख्ने,
उड्न
ए
उड्न नसक्ने, खुट्टा लुलो, यस्तो बच्चा निस्किन्छ।
नसक्ने,
हो र,
अब
त्यो क्रस ब्रिड भन्दा नि इन्टरनल हुन्छ नि,
आफ्नै ब्लड लाइन के, जस्तै आमा र छोरा, छोरी र बाउ, त्यस्तो क्रस भयो।
आफ्नै ब्लड लाइन भयो भने, बाउको भयो भने।
हामीलाई थाहा थिएन पहिला, अब हामीले त सेम देख्ने जोडी मिलाइदियो, अब के थाहा होइन,
राम्रो भने सेम सेम आउँछ भनेर मिलाइदिन्थ्यो। अनि त्यस्तो हुन्छ कि पछि पछि अनि दाईहरू यताउतिबाट सिकाए यस्तो गर्नुहुन्न है परेवामा चाहिँ,
थाहा थिएन क्या, अनि त्यो पछि पो थाहा भयो। अनि यो त मान्छेको लाइफमा पनि त लागु हुन्छ नि त यो कुराहरू। अनि कति परेवासँग त्यो क्रसै गर्नु हुँदैन क्या।
ए
यो जस्तै अब दुइटा ब्रिड हुन्छ, त्यो दुइटा गऱ्यो भने बच्चा चाहिँ अब खच्चर टाइपको आउँछ भन्ने चाहिँ थाहा हुन्छ क्या, त्यो कामै नलाग्ने।
नराम्रो खालको क्या,
नराम्रो खालको आउँछ।
उसको त्यो ब्लड लाइनै वेस्ट भयो क्या, त्यस्तो हुन्छ।
वेस्ट,
ए नाइस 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 नाइस।
परेवाबाट हामीले लाइफको धेरै कुराहरू सिक्न सकिन्छ।
त्यो जस्तो उड्ने पाटोमा पनि मलाई रोचक लागेको चाहिँ, जस्तो हामी मान्छे पनि के अरे एकैचोटि छिटो माथि गयो भने छिटो तल
हो
छिट्टै खस्छ।
झर्छ, भुइँमा पछारिन्छ भन्ने हुन्छ नि त
हो हो, बजारिन्छ त्यस्तै।
हो हो,
होइन? उसले अब त्यो परेवाको पनि त्यस्तै हुँदो रहेछ।
फिलिङ लिएर हुन्छ नि, स्ट्रगल गर्दै गएको छ भने त त्यो झर्दाखेरि पनि आहा कति मजाले म यस्तो गाह्रो गरी गएको थिएँ, यहाँ फर्किँदा त बस्दै बस्दै आउँदा मजा आउँछ। हामी कहीँ ट्रेकिङ जान्छौँ नि, हामी सिधै गएर फर्किनु त के मजा आएर टेकेर आयो भन्ने छ। तर त्यही कुरा डेस्टिनेसन त एउटा पार्ट छ, तर त्यो जर्नी हुन्छ नि, जर्नी चाहिँ हामीले इन्जोय गर्न सक्नु पऱ्यो क्या।
जर्नी पनि इन्जोय गर्नु पऱ्यो। अझ त्यो स्पिडमा माथि सिधै चुचुरोमा पुग्यो भने थाकिन्छ बेसी, झर्ने बेलामा कति गाह्रो हुन्छ होइन?
पुगेर थाकिन्छ, इनर्जी वेस्ट, अनि इनर्जी हुँदैन नि त। तर उसले इनर्जी मेन्टेन गर्दै बिस्तारै हेर्दै यताउति ऊ भनेको चाहिँ कहीँ ट्रेकिङ जाँदाखेरि यताउति हेर्दै बस्दै बस्दै गयो भने थाक्दैन नि मान्छे। तर के हुन्छ, ऊ त्यो हिमाल देखाएको छु भने अनि त्यो हिमालै मात्रै हेरेछ क्या, साइडमा खोला कतिवटा गयो, पुल के छ थाहा नै छैन उसलाई, त्यो मजा आएन। सेम नै हो।
अनि त्यो परेवाहरूले तपाईँहरूलाई चिन्छ?
चिन्छ। अब जस्तै अब
स्पेसली अब हामी दुईजना हुँदाखेरि चाहिँ अझै नजिक आउन खोज्छ। अब त्यही कुरा हामी कहिलेकाहीँ हामी दुईजना बाहिर भए बेला अब मम्मी अथवा तल भाइहरू कसैले हालिदियो भने पनि अनि उनीहरूले हालिदिएको सायद खानेकुराको मात्रा पनि पुग्दैन, हामीलाई थाहा हुन्छ क्या भोका छ कि
कति चाहिन्छ?
कति क्वान्टिटी खान्छ
छैन होइन।
ए
अनि हामीले अब एकचोटि हालिदिनु भने उनीहरूले एकचोटि मात्रै हालिदिन्छ क्या, तर कहिलेकाहीँ त दुई तिनचोटि पनि खान्छ नि त, बच्चा हुन्छ, त्यस्तोहरू चाहिँ उनीहरूलाई थाहा हुँदैन, अनि अझै नजिक आउन खोज्छ कि।
ए अहिले कतिवटा छ अरे तपाईँहरूको परेवा?
अहिले लगभग यता र उता दुइटा खोरमा गर्दाखेरि 60+ छ, 70वटा टोटल, 60-70वटा छ
वटा जोडी कि 60वटा? ए ए
25-26वटा त बच्चाहरू नै छ अहिले उडाउनको लागि स्पेसल। यसपालिदेखि चाहिँ अब हामी नेक्स्ट इयर चाहिँ हामी पनि भाग लिने सोच छ अब लाइफमा एकचोटि।
कम्पिटिसन छैन।
अहिलेसम्म लिनु भएको छ कि छैन?
छैन,
लिनु भएको छैन।
यसको लागि तपाईँको एकदम लगभग 4-5 महिना डेडिकेट भएर घर छोडेर कहीँ जान मिल्दैन।
उसलाई त्यो हिसाबले ट्रेन गर्नु पर्यो,
कम्पिटिसनको लागि चाहिँ ट्रेन गर्नु सबै दिनु पऱ्यो।
ट्रेन गराउन। अनि त्यसको ट्रेनको लागि लगभग 40-50वटा परेवा चाहिन्छ। त्यहाँबाट चाहिँ हामीले लास्टको 7-8वटा
बेस्ट
छान्नु पर्यो।
छान्नु पऱ्यो।
सेभेन छान्न सक्नु पऱ्यो आफैले।
ए नाइस, भनेपछि परेवाको एउटै छुट्टै संसार छ।
छुट्टै हामी रेसिङभन्दा अगाडि चाहिँ पिजनै हो। अनि यही कुरामा होला अब साथीहरू त हाम्रो सङ्गतको साथीहरू कति कुलतमा फसेछ नि त। तर अनि बाबा मम्मी यो कुरामा चाहिँ प्राउड गर्नुहुन्छ, छोराछोरी यो छोराहरू चाहिँ परेवामा लागेर चाहिँ त्यस्तो बिग्रेनन् भन्ने एउटा त्यो चाहिँ भयो क्या, एउटा छाप।
परेवा प्लस बाइक अझ विदेशमा के भन्छ, आफ्नो बच्चा बुच्चीलाई ड्रग्सबाट बचाउनु छ भने बच्चामा बाइक दिनुपर्छ अरे क्या। किनकि त्यो बच्चाले एकचोटि बाइक देखेपछि त्यसलाई एभ्री टाइम नयाँ के आइरहेछ भने उसलाई उसको बाइकमा चाहिन्छ होइन।
हो।
हामी मान्छे एउटा हुन्छ नि त, बाइक भने चाहिँ एभ्री डे नयाँ चेन्ज आयो भने चाहिँ मजा आउँछ क्या।
हो।
सो त्यो मान्छेलाई अब पैसा नै छैन नि त, उसले केही पैसा आयो भने इन्कम आयो भने बाइकमा खर्च गर्ने हो। अब हाम्रै कुरा गर्दाखेरि हामीसँग त्यति धेरै लुगाहरू लाएर हिँड्ने छैन होला, तर त्यही कुरामा अब बुट भनौँ न, अब 25-30 हजारको बुटै लाएर हिँडिन्छ नि त।
राइडिङ गियर।
त्यही कुरा त्यो एडिडास अथवा के लाउनु पऱ्यो भने त्यो कपी भयो भने मतलबै लाग्दैन क्या, प्याट प्याट चप्पल भयो भने फरक पर्दैन होइन। त्यसमा चाहिँ हामीलाई त्यो इन्ट्रेस्ट आएन क्या। हुन त प्रायोरिटी हाम्रो चाहिँ नेक्स्ट लेभल भने त्यसो बुटमा होइन, राइडिङ गियर भनौँ न, रेसिङ सुटको अब 1 लाख जति पर्छ अहिले नर्मल होइन हेर्दाखेरि।
प्रायोरिटी गियर्समा।
अब त्यही कुरा मान्छेहरूले ए गुचीको यो यो भनेर भन्छ नि, के हो र, हामीलाई त्यो इन्ट्रेस्टै भएन क्या त्यस्तो।
यो जर्नी कसरी सुरु भएको थियो रामजी?
रेसिङको चाहिँ अब हामी +2 लाग्यो, +2सम्म हामी एउटै कलेज होइन।
ए
लिभरपुल कलेज पढ्दाखेरि एउटै बाइककै
अनि बाबा मम्मीको इच्छा चाहिँ के थियो भने घरको साइडमा स्कुल छ, कलेज छ, त्यहीँ पढ्यो भने बाइक किनिदिनु पर्दैन, प्लान चाहिँ त्यस्तो थियो। अनि हाम्रो चाहिँ अलिकति फरवर्ड प्लान, किनकि बाबाले एसएलसी पास भएपछि भिआर भने के भने त्यो किनिदिन्छु भनेको थियो। त्यो भएपछि अब भिआर त अग्लो बाइक, हामी डल्लो। अनि यहाँ एक दिन चाहिँ यो बाइक चला ल, चलाउन सकिस् भने किनिदिन्छु भन्नुभयो बाबाले। एक्लै त सिङ्गल रोड त खुट्टा भेट्दैन, यो र एउटा सुभाष भन्ने साथी थियो स्कुलको,
तिनजना बसेपछि यति टुप्पोले भेट्ने क्या बिहारमा, अग्लो थियो क्या फेरि
ए
टक्क यस्तो भएर अनि कुदायौँ।
त्यो।
अनि चलाएर ल अब एसएलसी पास भएपछि चाहिँ अब पढाइमा चाहिँ हामी यस्तो भने एक्जाममा पढेर कहिले नै गइएन, एभरेज जे जे अब टिपेको छ त्यति लेख्ने, जस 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 हुने।
एभरेज पास।
त्यसरी अब धेरै नै अब के गर्नु छ जस्तो लाग्थ्यो क्या लाइफमा होइन। अनि अलिकति एभरेज भयो नि पुग्थ्यो जस्तो लाग्छ। अनि त्यसपछि
यसको र मेरो जोड्दाखेरि 100% हो क्या, त्यसरी बुझ्नु।
ट्विन्स अब
अब यसको 45 आयो भने मेरो 55 होइन, यसको 40 आयो भने मेरो 60।
त्यस्तो
ए ए ओके।
योभन्दा अलिक ट्यालेन्ट चाहिँ थिएँ तर म
त्यो चाहिँ हो है।
त्यो चाहिँ 45 र 55, 40 र 60बाटै थाहा भयो।
थाहा अलिकति नपढेर मैले मेहनत नगरेर।
अलिक ओके।
अनि त्यसपछि अब कलेज लाग्ने भनेपछि हामी चुज गरिदियौँ बानेश्वरमा पढ्ने, कलङ्की बस्ने बानेश्वरमा पढ्ने टाढा।
टाढा
अनि त्यसपछि यस्तो टाइम भयो कि कलङ्कीबाट त यति धेरै स्टुडेन्ट जाने, निलो माइक्रो चढेर जानुपर्ने।
ए
अनि लाइक
एउटै कलेजकोले भरिने
त्यो ग्यासबाट चल्नेवाला हो।
हो एउटाले भरि नै उनीहरूलाई अब 10 जना राखेपछि सबको स्टुडेन्ट कार्ड डिस्काउन्ट गऱ्यो भने त पैसा धेरै नआउने।
हो, निलो निलो ड्रेसमै छ, कार्डै चाहिएन,
अनि एक टाइम यस्तो भयो नि स्टुडेन्ट चढाउनु नमान्ने, स्टुडेन्ट भयो कि कार्डको पैसा
ए
डिस्काउन्ट हुँदैन भन्ने क्या सिधै।
डिस्काउन्ट हुँदैन, चढ्ने भए डिस्काउन्ट हुँदैन भनिदिने क्या।
ए
त्यस्तोसम्म गाह्रो थियो। त्यतिखेर हामीले अब भन्न पाएनौँ, अहिले पो ट्रान्सपोर्टको यताउता भन्न पाइँदो रहेछ, पठाउले ठग्यो भनेर पुलिसलाई फोन गर्नु, त्यतिखेर कसलाई गर्ने होइन।
पाइन्छ।
अनि अब तपाईँहरूलाई त्यस्तो गरेछ भने चाहिँ भन्नु होला होइन। अनि हामीलाई त परेछ नि त। अनि त्यसरी कति बेला अब फर्केर आउँदाखेरि त झन्
हो, बानेश्वरबाट अब सबै कलेज बानेश्वरमा छ, एक त गाडी नपाइने,
टन्नै थियो नि,
ए
के गर्ने,
चढाउनै नमान्ने, सकेसम्म चढाउनु नमान्ने, स्टुडेन्ट देख्यो भने त त्यहाँ अगाडि नै नरोक्ने नि।
गाडीले चढाउनु नमान्ने स्टुडेन्टलाई, गाडी पैसा कमाउँछ भनेर।
कम कमाउँछ, थोरै कमाउँछ,
अनि अर्को उनीहरूको स्ट्राटेजी बानेश्वरबाट रत्न पार्क पुगेर कलङ्की नै आउने हो नि त, तर उनीहरूले रत्न पार्कमा सबलाई ओह्रालिदिने, डबल भाडा लिन क्या, त्यस्तो त्यस्तो स्ट्राटेजी लाउँथ्यो।
त्यस्तो नै गरेको थियो।
अनि हामी रत्न पार्कमा ओर्ल्यो, न्यु रोडतिर हिँड्दै हिँड्दै गयो, त्यो
परेवा पाल्दाखेरि पहिला हामी हिँड्थ्यौँ नि त त्यो बाटो पुरै, अनि त्यस्तै हेर्दा हेर्दै अब हामीले हिँड्ने बानी लागिसकेको थियो क्या त्यो टाइममा, किनकि बच्चामा हुँदैन थियो साधन।
गल्लीहरू
एउटा साइकलमा तिनजनाले भोकै बिहान 7 बजे उठेर बेलुका 7 बजीसम्म केही नखाइकन परेवा खोज्दै हिँड्थ्यौँ क्या हामी।
हिँड्नु पऱ्यो।
परेवा खोज्दै?
ऱ्यान्डम जो मान्छेको घर परेवा छ सिटी बजाए तल हेर्थ्यो, दाइ परेवा हेर्न भन्यो, ओके भन्यो, माथि गयो साथी, त्यसरी साथी
ए
अनि ठाउँ ठाउँै पछि साथीहरू यताउति हुन्छ नि। अनि त्यसरी कहीँ चाहिँ अब देखाउन मिल्दैन भने लोभ भइदिने कि हामी त परेवा किन्न आएको तपाईँको भन्ने के, किन्न आएपछि बच्चाहरू छ यिनीहरूलाई ठग्नुपर्छ भनेर नि बोलाइदिने, कोही ठगे पनि छ परेवा है, के के गरेछ गरेछ।
ठग्यो नि छ
बच्चैदेखि पाले है परेवा।
सानो हुँदा।
अनि त्यसपछि के भयो?
अनि त्यसपछि चाहिँ बाबालाई कन्भिन्स गरेर अब जहिले हामी 3-4 बजे घर गइदिने, 11-12 बजे
जानी जानी पनि ढिला गइदियौँ क्या पछि त।
ए जानी
11-12 बजे छुट्टी हुन्थ्यो। अनि गाडी पनि नपाउने एक त त्यस्तो भइरहेको थियो।
गाडी पाएन भनेर जानी जानी ढिला।
अनि त्यसपछि न्यु रोड
हिँड्दै हिँड्दै खाजा खाँदै होइन घुम्दै, अनि 3 बजीतिर
अनि 3-4 बजे पुग्यो, ल अब चाहिँ बाइक चाहियो। अनि जहिले हामीलाई यत्रो झोला बोकेर हिँड्नुपर्छ, गाह्रो छ, दुईजना एउटै कलेज हो, एउटा बाइक भए पुग्छ
पुगिहाल्छ नि, एउटै मात्रै चाहियो अहिले, दुइटा नै चाहिएको छैन भनेर भन्यौँ।
भनेर। अनि त्यसपछि ओके भनेर अनि R15 त्यो टाइममा चाहिँ बेस्ट चलेको बाइक, अहिले अब लेटेस्ट लेटेस्ट भने जस्तै त्यो टाइमको लेटेस्ट बाइकै त्यो थियो क्या, त्यही चाहियो अब किनेपछि राम्रै चढ्ने भन्ने हुन्थ्यो क्या, त्यही चढ्यौँ।
R15 थियो।
त्यसपछि चाहिँ +2को केटाहरूसँग राइडहरू जान थाल्यौँ। अब बिफोर बाइक पनि दाइको बाइक चाहिँ सापट्टि लिएर गोदावरी जान्छु, दाइलाई नै हामीले सिकायो क्या बाइक, हाम्रो दाइलाई हामीले सिकायो होइन।
ए
अनि हामीले बाइक मागेपछि लाइसेन्स नभए पनि भए पनि दिनु, हामीलाई एकदम ट्रस्ट
यिनीहरूलाई आइहाल्छ नि भनेर अनि ट्रस्ट के,
किनकि गुरु।
गुरुलाई दिनै पऱ्यो होइन।
अनि दाइले दिनुहुन्थ्यो। अनि गोदावरी जान्ला भनेर बाइक मागेँ मैले, त अनि हामी सँगै गएको नि दोलालघाट फर्स्ट टाइम गएको। अनि
सब त्यतिखेर हाम्रो पर्सनल बाइक थिएन नि त, 11मा हामीसँग बाइक नहुँदा, अनि दाइको युनिकर्न थियो
ए दाइको बाइकमा
युनिकर्न थियो,
क्या, युनिकर्न। अनि त्यहाँबाट गएँ, अनि रामले युनिकर्न चलाएको थियो, म अर्कै बाइकमा बसेको थिएँ साथीको।
यस्तो थियो क्या हाम्रो चाहिँ फर्स्ट हाइवे राइड, दाजुभाइले के भयो भने त एकै एउटै घरको हो
भनेर छुट्टै छुट्टै अचेरी कहाँबाट
डर डर के
कसैले अब।
कहाँ सोचे है, तर आउँछ नि त्यस्तो राइड गर्ने बेला हिँड्ने बेलामा।
अनि फेरि किन अब त्यो चाहिँ किन सोच्या भन्दाखेरि त्यो टाइममा चाहिँ तपाईँको धेरै कन्टेनर हिँड्ने बाटो नि त त्यो बाह्र बिसेबाट चाइना खासाबाट, अनि त्यो भएर चाहिँ धेरै
ए
त्यस्तै एग्रेसिभ क्या त्यो गाडीहरू त्यस्तै हुने थियो,
गाडी आउँछ, अनि त्यहाँ चाहिँ धेरै एक्सिडेन्ट हुन्छ भने त्यो डर चाहिँ मैले एउटा घरको छेउको दाइलाई सोधेको थिएँ यस्तो बाटो जानु लागेको के हो भने, त्यो चाहिँ अलिकति विचार गर, दुईजना जानु लाग्यो भने त्यो दाइले चाहिँ भनिदियो क्या,
छुट्टै छुट्टै बस्नु।
सिकाइदिए।
तिमीहरू भर्खर भर्खर चलाइरहेको छौ, फर्स्ट टाइम हाइवे हो, एउटै बाइकमा नजानु, छुट्टै छुट्टै बस्नु भनेर दाइले त्यसरी भनेपछि ल अब त्यही गर्नु पर्ला भनेर अनि त्यसरी गएको के।
ए
अनि यसले एक्लै चलाएको, अरूहरूको अब सबै कुद्ने बाइक थियो नि त त्यो टाइममा, हुन त युनिकर्न नै कुद्थ्यो, तर त्योभन्दा लेटेस्ट भनेको R15हरू यताउति आइसकेको थियो। अनि ल अब कुदाउनु भने यसले सबले ओभरटेक गरिदिएको थियो होइन, सबजनालाई क्या जित्दियो क्या।
म चाहिँ लास्टबाट हिँड्ने, अनि केटाहरू सब गइरहेछ होइन, स्पिडमा गइरहेछ, उनीहरूलाई त्यो टर्निङहरू त्यस्तो हामीलाई नि त अब खासै त थाहा थिएन, तर हामी फास्टै थियौँ क्या त्यो कर्नरतिर हामी चाहिँ जस्तो स्पिडमा आएको त्यस्तैमा सही सही जान खोज्ने क्या त्यस्तो थियो।
ए ए
प्लस हामी चाहिँ अलिकति त्यो स्टन्ट राइडिङहरू त्यो फलो गर्ने, मोटो जिपी VR46 हामीलाई अलिअलि थाहा थियो।
त्योभन्दा अगाडिदेखि नै, सानै हुँदादेखि नै।
थाहा थियो।
त्यो फोनमा अब
स्कुल 8-9मा हुँदाखेरि हामी त्यो जोरियन भन्नेको स्टन्ट मनपर्ने क्या त्यो टाइममा,
भन्ने
ए
स्टन्ट राइडिङहरू हेर्ने। अनि VR46को भन्यो यताउति, मार्क्युज त त्यतिखेर थिएन, नामै थिएन होइन।
रोसियो भने थिएन, मार्क मार्केज भने अहिले वर्ल्ड च्याम्पियन, उसको दाजुभाइ नै रेस गरिरहेछ भनेको थियो नि,
त्यतिखेर ऊ त भर्खर मोटो 3 खेल्दै थियो होला
त्यस्तै थियो होला
ओके।
त्यो टाइममा।
अनि त्यो फर्स्ट राइड त्यो थियो तपाईँहरूको?
हो हो,
फर्स्ट राइड त्यो थियो। अनि त्यहाँबाट चाहिँ केटाहरूले चाहिँ के जोसाइदियो भने मलाई, तँ यस्तो बवाल कुदाउँदो रहेछस्, एउटा इलिगल रेस हुन्छ राति 12-1 बजे यो तपाईँको
अनि
सिंहदरबारको अगाडि स्ट्रिटमा
सिंहदरबारको बाटोमा,
ए इलिगल।
त्यो टाइममा
इलिगल, त्यो वान वेमा एक राउन्ड हान्नुपर्ने त्यस्तो रेस हुन्थ्यो अरे क्या, बाजी बाजी गरेर। जुन हामीले पहिला इङ्ग्लिस मुभीहरूमा नाइट स्ट्रिट रेसहरू देख्थ्यो नि, जस्तै अब फास्ट एन्ड फ्युरियसको कुराहरू त्यस्तो हुन्थ्यो अरे क्या।
हामी पैसा हालिदिन्छु भने राति त हुन्छ नि।
यहाँ पनि
अनि केटाहरूले चाहिँ के जोसायो भने तँ यस्तो दामी कुदाउँछस्, मेरो बाइक कुदा, R15 लगेर अलिक सबसे कुद्ने बाइक त्यही थियो, त्यो कुदाउने, अनि पैसा
त्यही थियो।
अर्को कलेजको पढ्ने
5-5 हजार 5-5 हजार के हो कति हुन्छ, 5-10 हजार कति हुन्छ, बाजी हो, ल हामी पैसा हालिदिन्छौँ, जितिहाल्छस् त नि, स्योर हो भन्ने केटाहरू। अनि I was ready कि अब घरमा त भने छैन, अब राति कसरी निस्किने, त्यो टाइममा त अब नाइट आउट पनि थिएन है, कसरी निस्किने, अब कसको घर जाने भने बाहना बनाउनु पर्ला भनेर सोच्दै थियौँ।
थिएन
ठ्याक्कै एक हप्तापछि चाहिँ अब हाम्रो रेस हुन्छ भनेर कुरा भइरहेको थियो।
भने
एक हप्ता अगाडिको रेसमा एउटाको डेथ भएछ, त्यसपछि कप्सहरूलाई थाहा भयो त्यो
ला
त्यो सिंहदरबारको
बारेमा त्यस्तो क्या।
त्यो इलिगल रेसको बारेमा थाहा भयो
त्यो त्यहाँबाट
त्यस्तो अब त्यो राति एक्सिडेन्ट भएपछि
पुलिसहरूलाई।
थाहा भयो
पुलिसहरूलाई चाहिँ थाहा भएछ। अनि त्यसपछि अनि त्यो अर्गनाइज गर्ने को को थियो त्यो अब सबजना गायब भयो।
गायब
अनि त्यसपछि चाहिँ अब यस्तो स्ट्रिट रेस चाहिँ नगर्ने, बरु अब लिगल वाइजमा भयो भने चाहिँ जाउँला भन्ने भएको थियो।
भन्ने भयो।
अनि फर्स्ट मेरो लाइफको फर्स्ट रेस हामी खेल्दा अब दुईजना नै कुदाउने, कलेज जाँदा मैले चलाउँथेँ होला, फर्किँदा उसले, कहिलेकाहीँ घर अगाडि नै बाटोबाट रेस खेल्दै आयो, घर त कलङ्की हो, त्यो सीतापालीतिर गाडी बाइक गयो भने त्यसलाई ओभरटेक गर्नै पर्ने क्या,
जाने सिधा पहिला पुग्ने, बाफल पुग्ने, अनि घुमाएर ओभरटेक गरेर आउने के, बाटो नपर्दा पनि
जित्नै पऱ्यो क्या। अब बाटो त त्यो होइन, तर हामीले त्यसलाई जित्नै पऱ्यो। अनि त्यसपछि घर आयो, अनि बाबाले कहिलेकाहीँ छतबाट देख्ने बाइकको आवाज सावाज चेन्ज गरेको, अनि यो कसले चलाएको भनेर रामुले भन्थ्यो यसले।
चाबी खोज्दिने।
यसको नाम चाहिँ सान्दानी भन्थ्यौँ हामी बच्चादेखि, म चाहिँ रामु भन्ने हो, रामु सान्दानी।
के सान्नानी? ए
एउटा कुन गीत थियो सानोमा,
अहिले त तपाईँलाई मायाले युवतीहरूले लक्छु भन्छन् क्यार।
लक्छु
लक्छु।
केटीहरूको लक्छु।
घरमा नै लक्छु नै भन्छ अहिले चाहिँ सबैले।
ए ए
अब बच्चा मैले चाहिँ अब हामी कहिलेकाहीँ सान्दानी भन्छौँ। अनि त्यसपछि बाबाले चाहिँ त अबदेखि बाइक नकुदा, यस्तो कुदाउने बाइक त नि चलाउनु पर्दैन, भोलिदेखि बाइक चलाउने होइन, लक्ष्मणलाई दे, सान्दानीलाई दे। अनि ठ्याक्क जाडो महिना नि आइरहेको थियो होइन, कहाँ चलाउनु त म पनि हल्का बाटो भयो, म पछाडि बस्ने यसरी हात गोजीमा हाल्यो, उसले चाहिँ त्यो बानेश्वरको त्यो खोला छेउमा चिसो हुने उसले चलाउँथ्यो क्या।
चिसो हुने क्या लास्टै।
अनि फर्किँदा म कालीमाटीसम्म चलाउने, अनि त्यहाँबाट फेरि चेन्ज गरेर अनि यसले चलाउँथ्यो क्या।
त्यसपछि चलाएको चाहिँ उसले जस्तो देख्ने गरी।
अँ
त्यसरी चाहिँ गरेको नि त हामीले। अनि त्यसपछि लाइफको फर्स्ट रेस चाहिँ रेस मन्डु एकदम जित्छु भनेर खेलेँ क्या।
त्यो तपाईँहरूले R15 किनिसकिसकेपछि
हजुर, त्यो चाहिँ आफ्टर 12 भएको थियो,
अँ ठ्याक्कै क्लास 12
आफ्टर 12।
12 सकिएपछि 2013 को स्टार्टिङमा
सकेको थियो।
ए अनि अनि अनि
त्यस्तो भयो। अनि त्यो रेसमा चाहिँ खेल्न त मन थियो, अब केटाहरू त +2 सकियो पनि केटाहरूसँग हामी टाइप त्यो चिनजान त्यो क्लोज फ्रेन्ड भइरहेको थियो, भेट भइरहने।
अब फेरि पैसा नहुने होइन त्यो टाइममा, के गर्ने त अब पैसा रेस खेल्नलाई केबाट माग्ने?
अनि उनीहरू हल्का रिची रिची थिए, अब बानेश्वरमा घर छ भन्ने स्वाग हुन्थ्यो उनीहरूको, कोटेश्वरमा घर छ यताउता।
रिच किड्सहरू।
अब हामीलाई ठमेल लाइफ स्टाइल पनि थाहा थिएन, हामीलाई ड्रिङ्क गर्नेहरू त्यस्तो केही पनि थाहा थिएन होइन। स्मोक हाम्रो स्कुलमा त अब साथीहरूले चुरोटै खाँदैन थियो, अब त्यो त +2 को साथीहरूबाट त देखियो नि त, यो ल हाम्रो स्कुल केटाहरूले यस्तो चुरोट तान्दो रहेछन् होइन, यताउता रक्सी नै खाँदो रहेछन्, यस्तो घुम्दो रहेछन्, यस्तो यस्तो लाउँदो रहेछन् होइन, भ्यान्स रे हो यिनीहरूको स्वागै छुट्टै।
ओहो भन्ने हुन्थ्यो क्या। छुट्टै छ। अँ
त्यो एउटा ग्रुपै उनीहरूको चाहिँ स्कुलिङदेखिको ग्रुपको केटाहरू हाम्रोमा पढे। अनि हामी चाहिँ त्यसरी हाम्रो सर्कल चाहिँ 12-13 जना साथीहरू भयो, जो सबको बाइक भएको मात्रै साथी हो क्या, बाइक नहुने त हाम्रो साथी नै भएन कोही पनि,
सानैदेखि वाला थियो क्या। अँ
ए
हाई हेलो मात्रै भयो सक्यो। किनकि अब त्यो हाम्रो
बाइक नहुनेहरू साथी नै नहुने
नहुने भन्दा नि बनेन के,
प्यासन
बनेन।
bike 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 भयो, पढ्नेको एउटा ग्रुप भने जस्तो हामी बाइक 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 को को बाइकमा आउँछ हामी एउटा साथी,
attach नै भएन। लास्ट बेन्चमा हेर्ने।
उनीहरू एउटा ग्याङ।
अँ
हामी घुम्न जाने यता जाने सबै हामी सँगै सँगै हुन थाल्यो। अनि त्यसरी चाहिँ ल अब रेस खेल्नुपर्छ, पैसै छैन भनेपछि अनि केटाहरूले यस्तो रेस, केटाहरूले पनि भने होला यो बारेमा, एउटा साथीको दाइलाई चाहिँ बाइक माग्न आएर रहेछ रेस छ भनेर।
हो
अनि सुजित दाई भन्ने चाहिँ अब वान अफ the oldest अलिकता हो, बानेश्वरकै थियो।
राइडर
ए
अनि त्यो दाई पनि त्यो रेस खेल्नलाई साथीको बाइक, मेरो साथीको दाईको बाइक चाहिँ त्यसकोमा बनाउनु रहेछ दाईको होइन, सुजित दाईकोमा।
मागिरहेको
अनि त्यसपछि त्यो दाईको बारेमा चाहिँ अनि त्यो रेस हुन्छ भनेर थाहा पाएछ, साथीको भाइले पनि थाहा पायो रेस त मेरो साथीले पनि कुदाउँछ भन्ने उसलाई पनि भयो। उसले आएर खबर गर्यो, खेल्न त खेल्ने अब पैसा छैन, अब 2500 थियो क्या फर्मको, रेस फी 2500 थियो, अब जित्यो भने इन्डिया लाने यताउता के के थियो, त्यो लोभ आउनु त भने
थियो।
ए ओके।
त्यस्तै थियो। इन्डिया लाने बेला पैसा हाल, अब कहाँबाट हाल्नु टेन्सन।
फेरि
अनि त्यसपछि
जितेर नि टेन्सन भयो क्या त्यो
है।
साथी अनि त्यो साथीहरूले सपोर्ट गरे होइन, दुइटा क्याटेगोरी थियो, 150 र 250 थियो।
त।
म R15मा गएँ, जित्छु भने त्यो जस्तो जोसै थिएन क्या मेरो, जसलाई नि मैले बाटोमा हारेकै थिइनँ, कोहीसँग लाइफमा रेसमा हारेकै थिइनँ म बाइकमा हिँडेपछि क्या।
जो चाहिँ
त्यस्तो एग्रेसिभ, त्यस्तो त्यो हुन्छ नि, डरै थिएन क्या, जहाँ भने त्यहीँ रोकिदिन्छु जस्तो हुन्थ्यो,
डरै छैन क्या।
है
जहाँ भने त्यहीँ सुताइदिन्छु, जहाँ भने त्यहीँ उडाइदिन्छु जस्तो त्यस्तो जोस थियो,
भर्खर सत
तपाईँलाई पनि त्यस्तो हुन्थ्यो भनेको तपाईँ पनि त्यत्तिकै साहसी हुनुहुन्थ्यो
हुन्थ्यो हुन्थ्यो।
उस्तै उस्तै थियो। तर यो यस तर एउटा बाइकको खेल्ने त अब योभन्दा अलिकता यो पढाइमा 60 र 40 भने जस्तै म राइडिङमा 60 यो 40 त्यस्तो थियो।
दुवैजना? ए
हिसाब किताब पल्ट्यो फेरि त्यहाँ उल्टो।
अनि लाइकवाइज तँ गर न त, एउटा बाइक छ, चोइसै छैन नि त हामीसँग त, अनि ल भनेर अनि मैले गरेँ। लाइफको फर्स्ट रेस थियो, त्यो रेसको रुल्स एन्ड रेगुलेसन अब हामी त मोटो जिपीहरू अलिअलि हेर्थ्यौँ, तर हामीलाई त्यो उनीहरूले कुदाएको मात्रै थाहा हुन्थ्यो, तर हामीलाई चाहिँ रेसको नै एउटा लाइन हुन्छ क्या, कुन लाइन गयो भने फास्ट हुने, कहाँनिर चाहिँ कति गियरमा ब्रेकिङ कहाँ गर्ने, कहाँ थ्रोटल गर्ने, सबै हुन्थ्यो।
लाइन बारेमा थाहा हुँदैन थियो। ब्रेकिङ एक्सिलरेसन कहाँ गर्ने।
अब त्यति नलेज थिएन, फर्स्ट रेस थियो होइन, कुदाउनु बाटोमा मात्रै कुदाएको छ नि त, ट्र्याकमा त थिएन।
ओके।
त्यो नलेज सायद भएको भए त जितिन्थ्यो पनि होला, थिएन नलेज, कसैले सेयर नै गरेन। त्यहाँ खेल्न आउनु त 30-40 जना थियो, कसैले यस्तो हुन्छ है रेस ट्र्याकमा चाहिँ यसरी चलाउनु पर्ने, त्यो कसैले आइडिया सेयर नै गरेन, सबै जित्नै आएको नि त।
लाइफको नेपालको फर्स्ट रेस हो, अब जसले जिते उसको नाम त रहन्छ।
किन भन्ने भन्ने।
रहन्छ।
स्टिल हाम्रो अखिल दाई हुनुहुन्छ, वान अफ the मेरो चाहिँ आइडलै हो नेपालको लागि।
ए
उसले जस्तो बाइक कुदाएको मैले देखेकै छैन क्या।
है।
उसँग राइड जानुको यस्तो रमाइलो हुन्छ। ऊबाट त हामीले यति दाई पछि हामी एउटै ग्रुप भएर सिक्यौँ।
अँ
त्यो रेसमा चाहिँ मेरो चाहिँ 1 2 3 4 5 6 जना जस्तो लाइन राखेर गो गरेँ होइन। सट्ट जाने बेला मेरो चाहिँ के भयो, मिस्टेक भयो त्यो लन्च गर्ने बेला, म पछाडि परेँ, लास्ट भएँ म,
ए अँ
6 नम्बरमा पऱ्यो
ए
छजना 6 भएँ। अनि त्यो चाहिँ 4-5 ल्याबको थियो क्या, तर म यताबाट गएर
अँ
एक ल्याप
एक ल्याबमा म 3 जना ओभरटेक हानेर आइसकेको थिएँ क्या। त्यो भने पोटेन्सियल त थियो।
अँ अँ
अनि ठ्याक्क म कर्नर गर्ने बेला एक ल्याब हानेर आएर कर्नर यस्तो यतापट्टि जाने बेला पछाडिको मान्छे चाहिँ एकदम नुब, उसले ब्रेक पनि हान्न आएन केही नै आएन।
ब्रेकिङ हान्न सकेन,
एउटा अपाचे थियो सेतोवाला, त्यसले आएर मलाई सिधै आएर ब्ल्याङ उडाइदियो।
सिधै हानिदियो
मेरो बाइक सुट्टो गयो, म त यस्तो उल्टी हानेँ।
फर्स्ट ल्यापमै के, फर्स्ट 1 ल्याप कम्प्लिट भएपछि
फर्स्ट रेसको फर्स्ट ल्याबमै 5 ल्याब कुदाउनु पाइन्थ्यो,
फर्स्ट ओके 5 ल्याप कुदाउनु पर्ने
एक
एक ल्याब मात्रै कम्प्लिट भयो, थर्ड भइसकेको थिएँ म
फर्स्ट ल्याप।
अब अझै दुईचोटि गयो भए जित्थ्यो पनि होला।
होइन। होइन त्यस्तो त्यस्तो एग्रेसिभ थिएँ क्या म। तर त्यो पछाडिको मान्छेको मिस्टेक क्या, अब उसले आएर ब्ल्याङ उडाइदियो मलाई, उसले ब्रेकै हान्न आएन, उसले उडाइदियो मलाई। त्यसपछि मेरो बाइक अब मलाई चान्सै दिएन क्या त्यो टाइममा चाहिँ, लड्न भएको छैन।
भित्र छिर्यो खास उठेर चलाउन दिनुपर्ने थियो कि,
उनीहरूको बाइक स्टार्ट हुन्छ भने इभन मोटोजिपीमा पनि लडेर बाइक स्टार्ट भयो भने कुदा होइन, स्टार्ट भएन भने सकियो।
ए ए अँ अँ
अब मैले त चान्स त मलाई त्यो अब नेपालमा फर्स्ट रेस गरेर आएको, उनीहरूलाई पनि त्यति रुल चाहिँ थिएन,
थाहा नै छैन नि अर्गनाइजरलाई, केही थाहा नै छैन के।
केही नै थाहा नै छैन, केही लागेन बाइक गड होइन।
तपाईँलाई अनि केही चोटपटक केही लागेन?
अब कसरी
यस्तो हुन्छ, सेफ्टी त लाउनै पऱ्यो होइन।
अँ
त्यतिखेर पनि नि प्याडहरू
अँ
अलिअलि त लाग्थ्यो।
त्योहरू, अब ज्याकेटहरू हुँदैन थियो, राइडिङ ज्याकेट,
अनि हामी लेदरको ज्याकेट युज गर्थ्यौँ होइन,
ए अँ
लेदरको ज्याकेट होइन, प्यान्ट जिन्स लाउनै पर्छ बाइक चलाउँदा,
जिन्स,
अँ
अनि सकेसम्म बुटहरू
अनि बास्केटबल सुज लगाएको थियौँ
ए
त्यसरी चलाउ।
त्यसरी।
ए
अब अहिले पो प्रपर राइडिङ गियर होइन, धन्न केही पनि भएन भनौँ। अनि त्यो फोटो एउटा जीवन दाई भन्ने थियो क्या, जीवन भनेर, उसको चाहिँ फेसबुकमा दामी चलपल हुन्थ्यो क्या, कति कति फोटो हाल्यो कि लाइक बवाल आउने क्या।
पुरा उड्नु भयो नि तपाईँ। अँ
अनि त्यो दाइले हालिदियो फोटो, म लडेको बाइक सिधा होइन यस्तो घोप्टेको क्या, म त क्या रिस उठ्यो क्या। अब यो फोटो हेरेर फ्यामिलीमा थाहा हुने कि डर लाग्यो क्या।
घरबाट थाहा पायो भने,
अनि त्यो दाइलाई मेसेज गरेँ, दाइ यो अरूको फोटो नहालिदिनु, मेरो फोटो प्लिज हटाइदिनु भनेर। अनि हटायो त्यो दाइले।
ए मारिहाल्छ नि।
घरमा थाहा भयो भने त मार्छन्, किनकि लुकी लुकी आएछ खेल्न होइन।
अब घरमा अब त जितेपछि भनौँला भन्ने एउटा सपना थियो नि त, अब फर्स्ट रेसमै लडेर आएछ गुल्टेपछि त इम्प्रेसन ब्याड, अर्को पालिदेखि खेल्नु पर्दैन त्यो भन्ने हुन्छ नि त।
अँ
अनि त्यसपछि नेक्स्ट इयर अनि अखिल दाइले जित्नुभयो। अखिल दाइ भेट्न गएँ म, यत्रो लामो कपाल होइन, उसको त्यो पोजिसनै अर्कै, हेलमेटबाट बाहिर यति कपाल निस्किएको छ, फर्र हल्लिएको छ, यस्तो एग्रेसिभ देख्ने, दामी कुदायो त्यो दाइले त।
ला चलाउने पनि डेन्जर क्या।
यति ग्याप हानिदियो कि लाइक हुन्छ नि सेकेन्डले त उसलाई देख्दै देखेन क्या,
अब फर्स्ट ल्याबमा देखेँ, त्यसपछि देखेन,
देखेन।
देख्दै देखेन।
गायब।
अर्को उसले उस्तै भएर पछाडिबाट भेट्टाइदिइसक्यो क्या, त्यस्तो राम्रो कुदायो क्या त्यो दाइले।
ए अँ
अनि त्यसपछि फ्यान अब त्यो दाइको, अनि बोल्न गएँ, त्यो दाइ त यति अग्लो होइन, हामीभन्दा 2-3 ब्याच सिनियर थियो।
अँ
अनि त्यो दाइसँग के कुरा भएको थियो, मेरो बाइक यस्तो गरिदियो यताउता भने मैले, अनि ठिक छ भने, म जित्न आएको भने मैले, हो र भने, तपाईँले जित्नुभयो खुसी लाग्यो भने। अनि त्यसपछि हामी साथी भयौँ क्या त्यो दाइ हामी।
ए
अनि टुनटुन दाइ भन्ने गर्थ्यो डल्लुमा, अनि हाम्रो जक्सन हुन थाल्यो टुन दाइको घर,
ए
सँगै सँगै बस्यो,
सँगै बस्यो। अनि हामी एउटा एभरेस्ट मोटो बाइकर भन्ने एउटा ग्रुप सुप चलायौँ होइन। अनि अर्को त्यसपछिको एउटा इपिक मुभमेन्ट हाम्रो लाइफमा कहिले नबिर्सिने भनेको चाहिँ रेसमान्डु रियुनियन
रियुनियन राइड
रेसमान्डु
राइड।
थियो कि
ए अँ अँ
रेसमान्डु भन्ने चाहिँ टाइटल थियो रेसको, काठमाडौँमा भएर, काठमाडौँमा रेस भएर रेसमान्डु भनेर त्यसरी एउटा क्याची वर्ड राखेको थियो।
अँ
अनि हामी राइड चाहिँ हामी कहाँ कहाँ रे, ए भकुन्डे बेसी,
उता भकुन्डे बेसी
ए ओके। त्यति बेला तपाईँहरू दुवैजनाको बाइक
एउटै बाइक,
एउटै त्यतिखेर नै बाइक त एउटै थियो हाम्रो, ब्याचलर्स पढ्ने बेला मात्रै चेन्ज भयो।
एउटै मात्र बाइक थियो? त्यो रेसमा भाग लिने चाहिँ तपाईँले लिनुहुन्थ्यो, उहाँले लिनुहुन्थ्यो?
उसले चाहिँ खेल्दैन थियो।
ओके।
अनि राइडमा चाहिँ उसले साठी साठी चलाउने, तर
साठी साठी चलाउने राइडमा चाहिँ, रेसमा चाहिँ तपाईँ
प्रायः सबैजना सिङ्गल लोडै आउँथ्यो, तर हामी डबल लोड भयो भने भेट्दैन थियो क्या बाटोमा नि।
त्यो बोन्डिङ के, बोन्डिङ पनि हुन्छ।
डबल इनर्जी हो।
अनि अब कहिलेकाहीँ म पछाडि बस्दाखेरि अब यो हुन्छ, अगाडि हुन्छ, अनि कोही ओभरटेक गरेर आएको छ नि, कुदा कुदा आएको छैन जा जा भन्ने क्या। म चाहिँ अब रेसहरूमा तपाईँको र्याली रेसहरू गाडीहरूकोमा के हुन्छ, एउटा ड्राइभर हुन्छ, एउटा साइडमा असिस्ट
अँ
इन्स्ट्रक्टर हुन्छ,
गर्ने हुन्छ क्या।
अँ
त्यो ड्राइभर त अन्दाज, त्यसको अन्दाज भनेको त्यो स्टेरिङ समाउने, त्यसले जता भने त्यतै काटिदिन्छ क्या त्यसले, यति सेकेन्ड यति टर्न लेफ्ट भने स्वाट्ट काटिदियो क्या।
त्यो गर्नै पर्छ।
अँ
अनि मैले यसलाई चाहिँ त्यस्तै हो क्या।
यता 30 डिग्रीको टर्न छ राइट भन्छ, त्यही अनुसार उसले ट्याक्क गर्ने। र्याली रेसमा चाहिँ त्यस्तो हुन्छ क्या गाडीको।
ए
अनि रोड म्याप दिए हुन्छ, त्यो उसले इन्स्ट्रक्टरले खर्र पढ्ने, अब यो यति किलोमिटर यति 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 भन्छ, ट्याक ट्याक उसले त्यही अनुसार चलाइदिने क्या।
गाइड गर्ने क्या,
ए गाइड गर्नु पऱ्यो।
अब उसले बाटो हेरेर थाहा हुन्न नि त कुन टर्निङ कति छ,
सक्दै सक्दैन,
त्यही त
90 डिग्री हो, उसले त 90को हिसाबमा गऱ्यो भने त त्यो त मिस हुन्छ।
भिर मुनि जाला के होला होइन।
मिस हुन्छ
अनि उसले चाहिँ पछाडिबाट क्ल्यु दिने, म त्यहाँ त्यो अनुसार आँखा चिम्लै कुदाइदिन्थेँ यसले भनेपछि।
हो।
अब यसको फोकस त रोडमा हुन्छ नि त। अनि मैले टाढाको हेर्थेँ, जस्तै उतापट्टि छ टर्निङ छ, खाली छ, गाडी गइरहेछ, ओभरटेक गर्न मिल्दैन नि त टर्निङमा। तर के हुन्छ उताबाट केही आएको छैन जा भनेपछि यसले लगिदिने कि,
ए ओके।
किनकि उसले सबैतिर हेर्ने भ्याउँदैन एक त होइन। अनि म पछाडि बसेँ, अगाडि टर्निङ छ होइन, लेफ्ट टर्न सार्प छ, केही आएको छैन जा जा भनेपछि गइदिने।
अब यसले भनेपछि आँखा चिम्लेर हो क्या, फेरि विश्वासै त्यति लाग्थ्यो।
विश्वासै त्यही त हो नि।
त्यही हो मेन विश्वास भनेको। अनि अखिल दाईसँग भेट भयो, रेसमान्डु रियुनियन भन्ने एउटा गरायो केटाहरूले अनि त्यो रेसमान्डु रियुनियनको लागि चाहिँ हाम्रो मिटअप चाहिँ नयाँ बजार भएको थियो, यता
रेस मान्डु
राइड मिटअप
राइड मिटअप राइडर्सहरूको सबैको।
नयाँ बजार खुसीबु। त्यतिखेर अब कतिजना आउने थाहा थिएन, यस्तो पानी पऱ्यो 5 बजीदेखि 6 बजी मिटअप थियो, हामी 5:30 बजी पुग्यो।
फर्स्ट होइन,
इन्थुजियास्ट क्या अब त्यति
त्यो
राइड जानुपर्छ अब कस्तो हुन्छ त,
सबै रेसरहरू ल जाउँ न त अब बाटोमै कुदाइदिने भन्ने टाइपको। अनि प्लस सबसे मोडिफाइड बाइक हाम्रो ग्रुपमा 3जना साइलेन्सर फेरेको, मेरो हाम्रो बाइकमा अन्डर सिट हालेको, सिट मुनिबाट एडजस्ट जबरजस्ती मोटोजिपी जस्तो बनाउनु पऱ्यो कि हामीलाई अब बाइक। त्यसपछि झन् रेस लगाएपछि झन् मोटोजिपी भन्ने थाहा भयो नि त, रेसिङमा फोकस भयो, उनीहरूको सिट मुनिबाट एडजस्ट आउँछ होइन, त्यस्तै हाल्नु पऱ्यो भनेर वेल्डिङ गरेर ढ्याकढुक जस्तो कालो थोत्रो देखोस् होइन चाहियो अब, त्यस्तो हाल्यौँ।
त्यस्तै चाहियो हामीलाई। 3-4 जनाले सेम बनायो बाइक
अनि अर्को साथीले हाल्यो, जसले चाहिँ हामीलाई रेसको बारेमा भन्यो उसले हाल्यो होइन, सुमित, त्यसपछि सुजनले हाल्यो, अब देखा सिकी त भने। त्यसरी हाम्रो 4वटा बाइकमा 3टा बाइक चाहिँ।
केटाहरूले,
सुजन भन्ने चाहिँ कहीँ पनि छुट्दैन, जहाँ पनि हुन्छ,
अनि त्यसपछि हामी गयौँ,
सबैको साथी हुन्छ क्या सुजन।
सबैको साथी हुन्छ सुजन। अनि
अनि त्यसपछि 5:30 बजी पुग्यो, इभन अर्गनाइजर पनि छैन क्या त्यहाँ।
8 बजेतिर आइपुग्यो सबजना,
हामी त कुरेको कुरै नि, कुरेको कुरै कुरेको कुरै, बिस्तारै बेला भयो, बिस्तारै बेला भयो, बिस्तारै बेला भयो। फेला भएपछि अब चाहिँ पानी परेर धेरै मान्छे नि आएनन्, त्यही धेरै नआउँदा पनि 30वटा जति हुन गयो क्या हो, 30जना।
बाइक थियो
ए
जुन चाहिँ रेसमान्डुमा अलिकति प्यासनेट राइडरहरू चाहिँ त्यहाँ देखियो क्या, हामी चाहिँ रेसिङ नै गर्नुपर्छ भन्ने त्यसरी एउटा बोन्डिङ क्रिएट पनि भयो त्यो राइडबाट। गयौँ हामी भकुन्डेसम्म राम्रोसँग।
त्यो टाइममा, भर्खर खोलेको थियो है भकुन्डे, यो सिन्धुलीको बाटो भर्खर भर्खर ओपनिङ भएको थियो।
ए त्यो त्यताको भर्खर
हो
अनि हामी त्यसरी राइड जाने चलन त्यस्तो ग्रुपमा हामी त फेरि एउटा लिडर हुन्थ्यो, ऱ्यान्सो दाइ नै लिडर बस्थ्यो क्या अरे, उसको चाहिँ पुरानो XT 500 भन्ने बाइक क्या, अनि त्यो बाइकको मिनिमम स्पिडै 60-70 हुने क्या फेरि, त्योभन्दा थोरैमा कुदाउनु नमिल्ने, तात्तिने, त्यो हिट हुने होइन।
डट बाइक
उसले एउटा लिड गरेपछि हामी चाहिँ एउटै लाइनमा यत्तिकै सबैजना राइडर थियो, सबै राम्रो चलाउँछ भन्ने थियो नि त, एकअर्कालाई ओभरटेक नगर्ने, एउटै फ्लोमा
पछि पछि स्नेक टाइपको क्या, एउटै पेसमा जानु पऱ्यो, एउटै पेसमा।
एउटै फ्लोमा त्यो यसरी पुरै है।
नागबेली जस्तो हुन्थ्यो क्या सबैजना,
सेम सेम
वाउ।
दामी हुन्थ्यो। अनि अब अहिले हामी राइड जान्छौँ, अब कतिजना चाहिँ फर्स्ट टाइमर हुन्छ, कुरी कुरी जानुपर्छ नि त, त्यो राइडमा चाहिँ पछाडि फर्केर हेर्न पर्दैन थियो क्या, सबैजना आउँथ्यो क्या,
परेन क्या, सँगै हो क्या सबै
ए
सेफ साइडै आउँथ्यो। एउटा रुल हुन्थ्यो, टर्निङ ब्लाइन्ड कर्नरमा ओभरटेक नगर्ने, त्यसपछि छुटेपछि हामी साइडको सिग्नल दिन्छौँ।
जान चाहिँ दुवैजना सधैँ सँगै जानुहुन्थ्यो पहिला?
जान्थ्यौँ हामी त
सँगै जान्थ्यौँ,
ए अनि घरबाट दिनुहुन्थ्यो?
प्रायः सबै धेरै जस्तो राइड, कसले भन्ने होइन,
नभनी जाने
के भनेर जाने त? जानु त पऱ्यो फेरि निस्किनु।
साथीको घर। अब यस्तो हुन्छ, अब जस्तै मैले मनिषको घर भने यसले सुजनकोमा छु भने पछि उनीहरू हामी कहाँ छ भने ट्रायङ्गुलर हुन्थ्यो क्या, उसले उसको, उसले उसको, उसले यस्ता होइन, त्यसरी हुन्थ्यो।
ए साथीको घरमा पढ्न गएको हो कि? ए
त्यो दिन त के भयो, तिनैजना सँगै गएको छ, चारैजना सँगै गएको छ, हामी त।
4जना, 3टा घर, अब 4जना, हाम्रो त एउटै घर भयो।
अनि त्यो के भयो, गयौँ मजाले गयौँ। अनि त्यहाँ गएर भकुन्डे बेसीबाट तल गयौँ, स्विमिङ खेल्ने भनेर।
क्रसर थियो क्या त्यहाँ, बालुवा खानेहरू जस्तो,
ठुलो खोला थियो नि त त्यो होइन, के अहिले बाढी आएको रोसी खोला ल,
रोसी खोला होला
ए ओके।
त्यतिखेर नि फ्लो दामी थियो है, पानी पानी परेको थियो नि त, बालै छैन है।
त्यहाँनिर, हल्का फ्लो दामी थियो। हामी त्यहाँनिर
सबजना गयो, क्रसरको साइडमा राखेको छ, के गर्ने त भने अब खाना अर्डर गरेको थियो, खाना टाइम 30-35 जनाले त पाक्दैन, के गर्ने त भने अब टाइम पास भने स्विमिङ खेल्ने भने अलिअलि आउँथ्यो, खेल्यौँ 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 स्विमिङ खेल्यौँ, थाक्यौँ, अब के गर्ने त, अब खाना खाने भने बक्सर लाछ, प्यान्ट त अब लाउनु मिलेन चिसो होइन, ए बाइक चलाछ ग्रुपमा ढुवाइ ढुवाइ पारेको छ, मोडिफाइड छ।
बाइक राखेको छ, बगुन्डे स्विमिङ सुक्यो, बक्सर लाएर आएछ
अनि गयो खाना खायौँ के अरे हामीले भकुन्डेमा।
बगुन्डे बेसीमा।
अनि त्यहाँ पुगेर चाहिँ हामीलाई खाना खाइसकेपछि सरप्राइज हो क्या, के भयो यति यति
त्यहाँ ट्रफी पनि दियो नि एउटा ट्रफी बनाएर ल्याएर रहेछ उनीहरूले,
कसले?
अर्गनाइजरले
अर्गनाइजरले, जो चाहिँ अलिकति इन्थुजियास्ट छ होइन, प्यासनेट छ, उसलाई चाहिँ यो ट्रफी दिनुपर्छ।
ए अँ अँ
आउने त त्यो 40-50 जना थियो नि त मान्छे त, 30वटा बाइक भए पनि।
यस्तो ए अँ अँ अँ
अनि नाम आयो हाम्रो आयो होइन,
अँ
राम लक्ष्मण भनेर त्यहाँबाट।
ओ
अनि सबले खाना खाइसकेपछि यो चाहिँ यस्तो हो, अरूहरू सबैजना हामी नै इभन ढिला आएको थियौँ, यिनीहरू यो राइडको लागि चाहिँ बिहान 5:30 बजेदेखि त्यहाँ कुरेर बसेको हामीलाई भनेर हाम्रो यिनीहरूले केही गर्न सक्छ भन्ने खालको उनीहरूले देखेर नै दियो क्या हामीलाई
प्यासनेट छ यिनीहरू चाहिँ रेसिङ राइडिङ।
ए
होइन। अनि त्यो लियौँ, त्यो ब्यागमा हाल्यो भने खुसी, त्यहाँ फोटोसोटो छ होइन,
हामी त हिरो भयो नि अब, त्यत्रो मान्छे अगाडि ट्रफी पायो होइन।
सबैले चिन्यो नि त, एक्कासी चिन्यो त्यहाँ होइन, यत्रो फुच्चेहरू भन्ने थियो नि त मान्छेलाई त चिन्यो।
अँ अनि कति वर्षको हुनुहुन्थ्यो?
अनि त्यहाँबाट 17
17?
17-18 त्यस्तै होला, 17-18 त हो नि।
ए ओहो।
18 पुगेको थिएन है। अनि त्यसपछि गयौँ, अनि फर्किँदाखेरि त ल अब ग्रुपै भइरहेको थियो। अनि हामी जाने बेला के भयो भन्दाखेरि फर्किने टाइम आयो, धुलीखेल हुँदै आउने हो नि त।
अँ
अनि हामी आइरहेको थियौँ, हामीसँग केही क्ल्यु नै थिएन कि के हुँदैछ होइन। अनि ठ्याक्क त्यो धुलीखेलको आइपुग्नु के आइपुग्नुभन्दा
केयुको टर्निङबाट,
2-3 किलोमिटर अगाडिदेखि
केयु कलेज चाहिँ माथि छ नि त, त्यहाँबाट तल तल आउँदा
अँ
अनि त्यो जङ्गलतिर पुलिसहरू देख्यौँ क्या, ग्रुपमा पुलिसहरू क्या।
जङ्गलमा लुकेर बसेछ क्या,
ए
अनि कोही सिभिलमा छ, कोही चाहिँ यस्तो त्यो ब्यारियर क्रस गर्नेवाला होइन,
अँ
जिटिएमा हुन्छ नि, फुत्त
त्यस्तो थियो।
अँ
फाल्छ त्यस्तो राखेर, ट्रक राखेर
त्यस्तोवाला पुलिस त टन्नै थियो, ट्रकहरू थियो। अब हामी
किन?
झाडीभरि पुलिसै पुलिस।
अरू अनि गयौँ हामी, हामीलाई त के, हामीलाई त राइड त हो होइन, गयौँ फर्किरहेको थियो।
के थाहा हामीलाई पुलिस के गर्नु लाग्यो भनेर
पुलिसले हामीलाई रोक्छ भन्ने थाहा थिएन। जाँदाखेरि त ठ्याक्कै त्यो अहिले जहाँनिर त्यो हाम्रो डट टेम्पलको रेस ट्र्याक छ, त्यसको बाहिर चाहिँ सर पुलिसले पुरै रोक्या रहेछ रोड,
अँ अँ
ब्यारिकेड हालेर
अँ
उताबाट गाडी रोकिरहेछ, हामी आइरहेकोलाई सबलाई रोक्यो बाइकलाई, सबजना ओर्ली भने है।
अँ
नाइकेको हो
यो ग्रुपको लिडर को हो तेरो नाइके को हो,
ए नाइकेको हो।
त हो त हो त हो,
जो जो अलिकति कपाल सपाल पालेको छ त्यसलाई गएर त हो अगाडि छ, सिधै क्या, केही सोधेको छैन, किन के भयो किन के भयो भन्दाखेरि को बोला भन्ने हानिदिइहाल्ने, सबजना हात पछाडि राख भनेछ यसरी होइन, जुत्ता खोल भनेछ, जुत्ता खोल्न ढिला छिटो गर भनेर लात हानिदिने।
भ्यात्त लात्ता हानिदिने, सिभिलमा छ फेरि, यसरी राखेको छ, जुत्ता खोल भनेको छ, मासाला
अनि रिजन चाहिँ के रहेछ भन्दाखेरि अनि एकछिन हामीलाई आधी एक घन्टा त फोटोसोटो खिच्यो त्यहाँ, दुनियाँ मान्छेको अगाडि बेइज्जत भइसक्यो त्यहाँ,
राखिदियो नि।
अँ
बाटो हिँड्ने मान्छे त छन्, हामीले के अपराध नै गराएन है।
अपराधी नै बनाइदियो नि त बाइकहरूलाई त।
अनि त्यसपछि त ल अनि यो बाइकहरू हेर्न थाल्यो, अब केही भेटेन, छामछाम छुमछुम गऱ्यो सबलाई गऱ्यो, केही भेटेन, केही छैन,
लाइसेन्स सुरुमा यस्तो गऱ्यो, त्यसरी राखेपछि ल पर्स खोल, सबै देखा, ब्याग खोल, झोला खोल, सबै देखा।
के छ होइन, चेक गरेँ क्या,
अनि हाम्रो त्यो ट्रफी चाहिँ कस्तो थियो भने बाइकको स्पकेट, सस्पेन्सन अनि केम चेन सबै बाइकको इन्जिनमा लाग्ने सामानहरूलाई चाहिँ युज गरेर एउटा ट्रफी बनाएको थियो क्या।
पिस्टन पिस्टन त्यस
त्यो चाहिँ युनिक टाइपमा, त्यो ह्यान्डमेडै थियो क्या, त्यो किनेर ल्याएको नि होइन, त्यो झन् स्पेसल भयो क्या त्यही भएर।
ए अँ ह्यान्डमेड ट्रफी अँ ओके अँ
अनि त्यो देख्यो भने त झन् अब यो चाहिँ के हो, यो सामान हो कि यिनीहरूको भन्ने हुन्छ। त्यो हामीले सकेसम्म त्यो देखेन पनि होला है, देखेन पनि होला। अनि त्यसपछि त यो सामान जुत्ता खोल भन्दा यताउता अलिकति गर्ने कि लात्ता हानिदिने, मेरो साथीले खायो लात्ता।
है त्यहाँ पुरै कतिजना पुलिस थियो?
यत्तिकै
धेरै थियो।
वाइल्ड पुलिस थियो
पुलिस त दुईवटा तिनवटा ट्रक थियो ल।
अनि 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 के भयो त्यसपछि?
त्यो आन्दोलनतिर, निलो निलो गाडी ट्रक हुन्छ नि, त्यस्तो 2-3 वटा थियो ल।
अनि त्यसपछि के भयो भन्दाखेरि सबै चेक गर्यो, एक दुईजना दाईहरू चाहिँ हामीले राइड गराएको हो भनेर, के थियो सर भन्दाखेरि तिमीहरू क्रसरतिर जाने, टेन्डर हाल्न जाने, कति लाखको टेन्डर हालेर आइस के के गरिस् भनेर अब त्यहाँ गुन्डागर्दी जस्तो देखियो क्या त्यहाँ त।
अनि को नाइ के भनेको छ, यताउता गऱ्यो। अनि गुन्डा गुन्डा टेन्डर हाल्न आएको गुन्डा रे,
किनकि त्यो ठाउँतिर त्यस्तो चलन भने पहिला त्यो क्रसरतिर अथवा केही जाने भने चाहिँ जस्तै
ए
हप्ता उठाउने टाइपको होला क्या,
त्यस्तो त्यस्तो लाग्यो क्या उनीहरूलाई चाहिँ, हामी चाहिँ त्यहाँ टोली गयौँ, पैसा
ए
थर्कायौँ पैसा ल्यायौँ भन्ने चाहिँ लाग्यो।
लियौँ, मोज गरेर आए यिनीहरू भन्ने लागेछ त्यहाँ गाउँलेहरूलाई पनि त्यस्तो लाग्यो क्या, कि त्यो चलन त्यस्तै थियो होला त्यो ठाउँमा सायद।
अब 6-7 वटा बाइक गएर थर्काउनु थियो होला नि त, अब हामी त डबल ट्रिपल छ नि त बाइक त।
अब हामी 30-35वटा छ बाइकै
अनि उनीहरूलाई गाउँको मान्छेलाई के लाग्यो, यहाँ काठमाडौँबाट गुन्डाहरू आए, यता कतिजनाले लुटिसक्यो होला, ल अब चाहिँ समाउनु पऱ्यो भन्ने त्यस्तो भयो।
फेरि त्यो स्टाइलले हिँड्ने मान्छेहरूलाई, बाइक कुदाउने मान्छेहरूलाई गुन्डा नै सोच्ने चलन पनि अहिले त सोचिरहेको हुन्छन्, अब त्यति बेला त झन् होइन।
थियो त्यो टाइममा चाहिँ झन् होइन
अनि त्यसपछि
अनि के भयो, कसरी छुट्नुभयो तपाईँहरू?
अब हामी त गुन्डा होइन भन्ने भयो नि त, अब
अँ
प्रुफ भयो
हामी होइन अपराधी, अब त्यसपछि लाइसेन्स र ब्लु बुक चेक गरौँ न त भन्यो, गऱ्यो,
अँ
छ।
सबैको थियो, सबैले हाम्रो चाहिँ रुलै थियो लाइसेन्स ब्लु बुक चाहिँ ल्याउनुपर्छ, लाइसेन्स नभएको मान्छे नआउनु भन्ने भइसकेको थियो।
अँ ए अँ
हामी झन्झटमा परिन्छ भनेर थाहा थियो क्या।
अनि त्यो भएपछि लाइसेन्स बुक सबैको चेक गरेँ, सबैको प्रपर छ, गाँजा साजा चेक गरेँ छ कि छैन, कसैको केही नै भेटाएन, केही थिएन होइन।
केही छैन होइन,
त्यसपछि अब के गर्ने त, अब रोकिएपछि त अब सबैलाई छोडिदियो भने त उनीहरूलाई त लाज भयो नि, अब केही समाउनै पऱ्यो, अब यिनीहरूलाई थुन्नै पऱ्यो, बाइक समाउनै पऱ्यो, सिज गर्नै पऱ्यो।
समाउनु लाज भयो क्या त्यहाँ।
त्यसपछि अब
अनि मोडिफिकेसन हेर्न थाल्यो।
एउटा पुलिस आयो होइन, सर यो बाइक त मोडिफायर छ, मोडिफायर छ भन्नु थाल्यो।
मोडिफायर या अनि
अनि इभन
हामी नै हाँस्यौँ क्या त्यहाँ त्यसको कुरा सुन्दा होइन।
अनि कतिवटा बाइक छ मोडिफाई भनेर सबको स्टार्ट गर्नु लाग्यो। हाम्रो ग्रुपको 3जना फसिहाल्यौँ, साइलेन्सर थियो एउटा सरस भन्ने साथी फियाट बनाएको, उसको त्यो मोटोजिपीकै प्रिन्ट हानेको थियो क्या, कलर हानेर डेन्ट पेन्ट गरेर खर्च गर्ने क्या केटाहरू, 20-22 हजार खर्च गरेर।
यो
बाइक त मोटोजिपी होइन तर उसलाई पेन्ट चाहिँ लुक्स चाहिँ चाहियो क्या,
पेन्ट सेन्ट
चाहियो।
त्यस्तै सेम। अनि सर बगिखानामा फोन गरेँ क्या अरे, सर यो फियाट भन्ने बाइकमा कस्तो हुन्छ भने, फियाट भन्ने बाइकै छैन भन्छ बगिखानाले है। अनि हो यो त बाइकै छैन, चोरीको बाइक होइन, मैले पेन्ट हानेको सर यताउता भनेर देखाएँ, थुन्यो बाइक भनेर थुन्यो होइन। त्यसपछि हाम्रो 4-5वटा बाइक, अर्गनाइजरको 2टा बाइक, हाम्रो 2-3वटा बाइक समायो, धुलीखेल चौकी लिएर गयो
3 3:30 बजेको थियो
तपाईँहरूलाई पनि लिएर गयो?
मान्छे, र बाइक त हामीले चलाएर गयौँ। त्यसपछि ल बाइक यहाँ राख, ततरमा गएर बोल्ने है, बच्चा देखेँ बाइक यहाँ राख, भोलि साइलेन्सर ल्याउने, फेर्ने, चिट काट्ने अनि जाने भन्यो।
जाने दुःख।
अब 6, 6:30 नै भइसक्यो है, हामी छोडिदिन्छ कि भन्ने आश त हुन्छ नि त, छोडिदिएला भन्ने आश
1.5-2 घन्टा त हामीलाई राखेको नै त्यहाँ तल।
ए
पनि हुन्छ नि त, छोडिदिएला बेलुका भएपछि छोडिदिएला, सर सर केही नै मान्दै मानेन।
सर सर भन्यो, बन्द भइसक्यो भाइ, अब 6 बजिसक्यो जाऊ तिमीहरू भनेर त्यहाँको गार्ड टाइपको हुन्छ नि, उनीहरूले चाहिँ बच्चा बच्चा देखे। अनि त्यसरी
घर कहाँ भने काठमाडौँ, ल गाडी पनि पाउँदैन गइहाल तिमीहरू भनेर त्यसरी भन्यो। लास्ट गाडी पायो हामीले त है धुलीखेलबाट लास्ट
8 बजेतिर बनेपासम्म आयो होला ट्रिपल रोड। बनेपाबाट चढेर सुन्धारा ओर्लेर अनि त्यहाँबाट गएको थियौँ कि।
रोचक भएछ त।
अनि घर पुग्दाखेरि
अनि बाइक चाहिँ ती छोडेर
त्यहीँ छोडिदियौँ।
त्यहीँ छोड्यो गाडी, बस चढेर आयौँ नि।
अनि घरमा अब साथी सुजनले मनिषको घर बनाएछ, मनिषले रामको घर बनाएछ, रामले सुजनको घर बनाएछ। अब तिनतिर बच्चा आएनन्, 8:30 जति भयो, कहाँ गयो त।
कहाँ गयो?
अब हाम्रो घरबाट त खासै खोजी नीति हुँदैन थियो क्या, हामी चाहिँ अब अलि यस्तै हो।
ए
अब बच्चामा तपाईँको 2-3 क्लास पढ्थ्यौँ कि 1-2मा नेपाल बन्दको बेला हामी कलङ्कीबाट हिँडेर म लक्ष्मण दिदी नेपाल बन्दको दिन गाडी साडी बौद्ध
पर्दैन थियो, अझै सानो। बौद्ध
नचलेको बेला
आएको हामी
हिँड्दै
हिँड्दै
1 क्लासमा पढ्थ्यौँ कि हामी, थिएन होला, दिदी चाहिँ होला
1 पनि थिएन अझ, दिदी चाहिँ 1मा थियो होला, हामी एलकेजी युकेजी पढ्थ्यौँ।
तपाईँहरू कतिजना?
3जना 4जना 5जना भनौँ न हामी त।
ए कसरी 3जना 4जना 5जना?
हाम्रो अर्को मम्मी नि हुन्छ, ठुलो मम्मीबाट चाहिँ दाइ हुन्छ,
ए ए ठुलो मम्मीबाट चाहिँ दाइ हुनुहुन्छ।
एकजना दाइ हुनुहुन्छ अनि हाम्रो मम्मीकोबाट चाहिँ 4जना, दिदी, राम, म अनि बहिनी।
बाट चाहिँ 4जना, एउटा दिदी दुई बहिनी। मेरो चाहिँ यति चाहिँ के छ भने दाइ पनि छ, दिदी पनि छ, भाइ पनि छ, बहिनी पनि छ क्या, म चाहिँ
ए
यो चाहिँ 5जनाको
बिचको हो,
बिचको है, सबै रहेछ होइन?
बिचको।
सबै छ मेरो, सम्पन्न हो म है।
सम्पन्न। अनि त्यो हिँडेर चाहिँ किन आउने त्यहाँसम्म?
यस्तो भयो कि लाइक बच्चामा मामा घर मामा घर जोस क्या, त्यो पनि हुन्थ्यो।
बौद्ध मामा घर।
जान पर्ने।
ए
अनि कति दिनदेखि मम्मीलाई भन्दाखेरि भोलि जाने भोलि जाने भन्नुभयो, लानै भएन।
आश देखाएपछि त हुन्छ नि बच्चालाई, त यो गर होमवर्क गर यहाँ किनिदिन्छु भनेपछि
भएन।
चाहियो
किन्दैन भने अनि त्यो घरमा जे नि फुटाइदिने त त्यो रिस हुन्छ नि त।
मामा घर चाहिँ किन जानु पर्थ्यो? मामाहरूले केही चक्लेट दिनु हजुरआमा हुनुहुन्थ्यो?
हजुरआमा हुन्थ्यो नि त माया गर्ने, अब घरको हजुरआमा चाहिँ त्यस्तै माया नगर्ने, अनि भाइ मामा घरको आमा
ए माया किन माया
गाली गर्ने,
गाली गर्ने, छुच्चो हल्का हुनुहुन्छ,
नगर्ने, गाली गर्ने? ए ए अहिले हुनुहुन्छ कि हुनुहुन्न? ए मार्नुहुन्छ होला मलाई पनि।
के भन्नुहुन्न,
ए ओके।
के भन्नु न। आमाको यस्तो छ क्या, घरको आमाको चाहिँ आवाज एकदम तिखो
तपाईँले यस्तो ह्यान्डसेक गरेर निस्केको हजुरआमा हो?
हो
ए मैले थाहा पाएँ।
हो, अनि आमाको आवाज तिखो क्या।
हेर्नु मैले कति डिटेलमा भिडियो हेरेर रहेछु।
एक दिन आमासँग रेडियो बनाउनु गएको, रेडियो पुरानो रेडियो, अब आमाको पूजा गर्ने बेला रेडियो बनाउनु गएको, बिग्रियो भने साइडमा ब्याङ्क अनि स्पेस भयो, प्यासेज भयो, साइडमा चाहिँ रेडियो बनाउने क्या पुरानो कलङ्कीको।
बिग्रियो भनेर
त्यहाँ गएको, आमाले त अब बोले यस्तो यस्तो भएको भने बिस्तारै भने राम्रै सुन्थ्यो, ठुलो स्वरमा यो बिग्रिएछ भने ठुलो स्वरमा बोलिदिनु, यताको मान्छेहरू त ल झगडा पऱ्यो क्या हो आमाको बुढी आमाको भनेर कुद्दै आयो।
बिस्तारै बोल, आवाज स्वरै ठुलो नि त यत्तिकै।
म त हाँस उठिसक्यो। अनि होइन हाम्रो आमाको स्वरै यस्तो हो, तपाईँहरू जानु जानु भनेर जानु पऱ्यो। अनि बच्चामा नि अब हामी सानो मान्छेलाई ठुलो चर्को स्वर भनेपछि हामीलाई डर लाग्छ नि त,
डर लाग्थ्यो।
त्यही भएर हो क्या।
त्यही भएर चाहिँ अनि एकदम माया गर्ने जस्तो है।
ए अनि मावलको हजुरआमा।
अनि हामी 3 बजेतिर गएको कि फेरि
फेरि चिज हुन्छ नि त है, अझ मावलको हजुरआमाहरूले आफ्नो छोरीको।
तर हामी बौद्ध जाने भन्ने हाम्रो प्लान थिएन, हाम्रो चाहिँ कसरी प्लान आएन, मम्मीले साबुन किन्न पैसा दिनुभएको थियो मलाई 20 रुपियाँ, 20 रुपियाँ, दुईवटा साबुन।
20 रुपियाँ।
ऊ चाहिँ अलिकति डेन्जर क्या हाम्रो,
फुपूहरू डेन्जरै हुन्छन् जसको पनि।
है।
यस्तो डेन्जर कि तपाईँ अब सानोमा अझ त्योभन्दा सानो उमेरमा मम्मी खोलामा लुगा धुन जाने, अनि
स्कुलबाट आएको घरमा मम्मी नदेखेपछि हामी खोज्न गयौँ, यताउति खोज्यौँ।
मम्मीलाई।
अनि कसैले केही नि भनेन। अनि हामीले शङ्का गऱ्यौँ लुगा धुन गयो होला खोलामा भनेर।
यत्रो यत्रो मान्छे बहिनीलाई बिचमा राखेर
राम, म अनि बहिनी सानो थिएँ। अनि कलङ्कीबाट कालीमाटी जाने साइडको रोड क्रस गर्नलाई लिएर हिँडेँ है। सुइसुई गएको रोडमा गएको, उताबाट फुपूले देख्नुभयो, ए पक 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 भनेर बच्चै क्या, सानै त्यो नर्सरी एलकेजीको बेला ल
यत्रो यत्रो बच्चा क्या त लिटरली यत्रै हाइट, पक पक। हामीलाई लाग्यो अब फुपूले तारिदिन्छन् बाटो, आउनुभयो है।
भनेर सोच्यौँ।
आएपछि त त्यहाँ मट्टी तेल ए पाइपले भनेर झिक्नुभयो, त्यसपछि त दिन थाल्नुभयो त।
मर्तेल बेच्ने पसल थियो, त्यसको पाइपले सुम्ला बस्ने।
त्यसपछि फुपू मन पनि छोड्यो।
खोला गयो भनेर हो, खोलातिर गयो।
त्यत्रो बच्चा बाटो क्रस गर्न लाग्यो गाडीले हानेर मार्छ भनेर,
होइन, रोड क्रस गर्यो
ए ठिकै हो, त्यो डर त त्यो
त्यो डर त भयो। त्यसपछि
अनि घरमा ल्याएर थुनिदिनु भयो।
त त्यति त गर्नुपर्छ।
त्यो दिनदेखि अनि मनै परेन।
फुपू मनै परेन, I hate फुपू
मन अब अहिले त हामीलाई थाहा भयो नि त, हाम्रो लागि हो नि त त्यो।
हो।
सानोमा टिचरले पिटेको पनि रिस उठ्थ्यो, यो स्कुल एसएलसी पछि हानिदिन्छु भन्थ्यो नि त।
हुन्थ्यो नि,
हुन्थ्यो है।
तर अहिले भेट्दा नमस्ते सर भनिन्छ, त्यो आदर उनीहरूले हामीलाई सिकायो हो नि त।
माया लाग्छ
कहिले ट्राई गर्नुभयो कि भएन कुट्ने चाहिँ सरलाई? प्लान चाहिँ भयो।
प्लान भन्दा नि खोला पारी बसेर कराइदिने।
जिस्काउने,
त्यो एउटा सर चाहिँ अति नेपाली टिचर क्या, देखि नसक्ने खै हामीलाई। अब नेपाली कमजोर पनि थियो, उसले खास पढाउन खोज्या हो, तर उसले त्यो गरे हामीलाई चाहिँ रिस उठ्थ्यो क्या। अनि स्याल बुढो स्याल बुढो भन्ने
ए अनि के के भन्ने जिस्के
ओके, हामी फेरि एकदम कुरा काटिरहेछौँ है यो हजुरआमाको, फुपूको, सरको।
डिप कुरा काट्यो भन्दा नि उहाँहरूले गर्दा चाहिँ हामी लाइफमा आज जहाँ छौँ त्यहीँ यसरी नै पुग्यौँ, न त के थाहा
पुगिरहेछौँ।
यो सबै उहाँहरूकै योगदान हो, then हो।
हो।
हो,
त्यही स्याल सरले पिटेर होला अलिअलि।
फुपूले पिटेर होला, हजुरआमाले कराएर होला होइन। डर त हुन्छ नि त मान्छेलाई, डर चाहिँ फ्यामिलीमा कसै न कसैको चाहिन्छ, स्कुलमा नै चाहिन्छ भन्छ क्या।
एउटा बच्चालाई चाहिँ अब आजकलको बच्चाहरूलाई चाहिँ मत्ताएर राखेको हुन्छ नि त। उसले कि यस्तो हुन्छ कि ऊ अझै बच्चैदेखि फोन दिए हुन्छ, 6-7 वर्षदेखि फोन चलाएर रुममा एक्लै बस्ने बानी लाग्छ। उसलाई बाउ आमाको टेन्सन पनि लाग्दैन, बाउ बिरामी होस् आमा बिरामी उसलाई मतलबै लाग्दैन त्यो बच्चाहरूलाई क्या।
फोनभित्रै हो क्या उसको दुनियाँ त।
उसको लाइफै फोनमा भयो नि त। तर
फोन नभइकन खाना नखाने, फोन नभइकन चाहिँ केही नगर्ने होइन, रोइदिने अझ होइन।
होमवर्क नगर्ने, अब
सानो सानो बच्चाहरू पनि के, मेरो भान्जा छ होइन, ऊ फोन भन्ने बित्तिकै
ओ के गरिरहेछ त्यो फोनभित्र त होइन, एट्र्याक्ट होइन,
गरेर गइहाल्छ होइन। अनि अरूले फोन चलाएको देख्यो भने टक्क जाने, उसै काखमा बस्ने, माया गर्ने होइन, I love you गर्ने, अनि हेर्ने अनि गर्ने आफै।
माग्ने
18 महिनाको बच्चाहरू अब त्यस्तो ट्यालेन्ट के, अब त फोन
फोन चलाउनु
सबै आइसक्यो
चला भिडियो कल गरेर हुन्छ मलाई आफै।
हो र।
सही हो।
आफै अब म उसको मम्मीको फोनबाट होइन,
लक त खोलिदिन्छन् यस्तो कस्तो
किन आफै सेल्फी खिच्छ मेरो फोन उसले पाएपछि आफै यस्तो गर्छ राख्छ, क्यामेरा कसरी निकाल्न जाने हो त्यत्रो बच्चाले।
पासपोर्ट सबै थाहा हुन्छ नि, अनि
है,
मैले अस्ति हेरिरहेको थिएँ, उसले भिडियो आफै खिचेर फोटो भिडियो अनि खिच्ने होइन, कसरी थाहा भएको यार यो बच्चाहरूलाई भने म त पछि भिडियो हेरेर थाहा भएको कि
फोटो
यसले खिच्या रहेछ।
उसले यस्तो धेरै भिडियो बनाएको छ उसले भने क्या।
हो र।
सही।
18-19 महिनाको बच्चाहरू भनेको त्यस्तो हो अहिले।
अनि भास्ट छ, भास्ट
हामी त बाटो काट्न जान्थ्यौँ।
अब यो रोचक के भइरहेछ भनेदेखि मलाई बाइक चलाउन आउँदैन,
डिफ्रेन्स
ए
मलाई बाइकमा बस्न मात्र आउँछ।
ल
हो र। भनेपछि त खर्च त धेरै हुँदो रहेछ त।
बाइकमा बस्न मात्र आउँछ।
पठाओ
पठाओ जिन्दाबाद, पठाओ र इनड्राइभ
वाइल्ड
इनड्राइभ
होइन। पठाओले स्पोन्सर दिँदैन हामीलाई।
के थाहा दिन्छ कि।
पठाओ र इनड्राइभ होइन, नयाँ नयाँ याङ्गो स्याङ्गो के के आउँछ ट्राई गरेर आउँछु म, नचढेको केही पनि छैन होला, जति पनि नयाँ आएको छ सबै चढिसकिसक्यो होला।
दिनु पर्यो यहाँको
तर एउटा कुरा भन्छ है, यदि तपाईँ अब तपाईँलाई चलाउन त आउँदैन, तपाईँ त ब्लाइन्डली बस्नुहुन्छ ट्रस्ट गरेर होइन। तर सकेसम्म यो कुनै पनि राइड सेयरिङ एपहरू चलाउनुहुन्छ भने चाहिँ हेलमेट चाहिँ आफ्नो बोकेर हिँड्नु।
हो।
सजिलो
अनि ल त्यो गर्छु म होइन।
है। हेलमेट किन्नु एउटा
हेलमेट
किनकि हामीले देखेको, मैले आफै देखेको चाहिँ जति पनि राइड सेयरिङ एपमा अहिले के छ मान्छे, पहिला पहिला चाहिँ एउटा कारपुलिङ टाइपको थियो, अहिले जो जसले प्रोफेसनल जानेको थियो उनीहरूले गर्थे।
एक्स्ट्रा।
अहिलेको मान्छेको खाने भाँडो नै छ। अब आयो बाइक चलाउन आउँदैन, ठ्याक्कै सिक्यो, लाइसेन्स बनायो, लाइसेन्स बनाएपछि पठाऊ, होइन।
छ।
इनड्राइभ
अनि बाइक अब हामी पछाडि पछाडि घ्याचे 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 गरेर कहाँनिर लडाइदिन्छ थाहा छैन कि।
म त्यही भएर त्यो रेटिङ हुन्छ इनड्राइभमा चाहिँ सजिलो के छ भने रेटिङ हेरेर चाहिँ के भन्छ एक्सेप्ट
अँ ए ए
ए
गर्न मिल्छ कि।
ए
अनि त्यो रेटिङ चाहिँ जसको लो छ त्यो चाहिँ त्यो तपाईँहरूले भने जस्तै हुन्छ कि त त्यो पैसामा किचकिची हुन्छ कि चाहिँ तपाईँको उसँग इसेवा केही न केही प्रब्लम, कि त ऊ ओभर स्पिड गरेर हुन्छ।
ओ हो ए
स्पिडसँग मलाई डर छ, अझ यति डर लाग्छ त्यो अर्को मान्छेले स्पिड कुदाइरहेछ भने मेरो यता मुटु बाहिर निस्केर जस्तो भइसकेको हुन्छ।
अँ
तपाईँहरूले बाइक कुदाएको देख्यो भने त म बौलाउँछु होला।
हाम्रो भिडियोमा के भएको छ तपाईँलाई? हाम्रो भिडियोहरू कुदाएको
ए म त त्यो कुदाएकोहरूको धेरै हेर्न पनि सकिनँ होइन, ओइ कसरी कुदाएको यार मर्ला भने जस्तो होइन।
आउँछ कमेन्ट।
अनि मलाई चाहिँ त्यो बाइकसँग एकदम मेरो पहिला आउँथ्यो चलाउनलाई, एकचोटि सानो एक्सिडेन्ट भएको थियो, ठुलो हुनेवाला थियो तर सानो भयो, thank God केही भएन। र त्यहाँदेखि मलाई त्यो आफ्टर इफेक्ट यति ठुलो आफ्टर इफेक्ट होला भन्ने सोचे नै थिएन मलाई बाइक। अनि म त अब एकैचोटि गाडी किन्छु अहिले पठाओ जिन्दाबाद भनेर बसिरहेको, तर अब चाहिन्छ 4 ठाउँ 5 ठाउँ काम गर्न जाँदाखेरि यताउता कुद्नलाई समस्या हुने रहेछ, सजिलो त हुन्छ।
सजिलो चाहिँ हुन्छ
त्यो बाइक कुदाउनै नजान्ने बस्न मात्र आउने मान्छेले आज हामी रेसको बारेमा राइडको बारेमा कुरा गरिरहेको छौँ क्या, रोचक चाहिँ यो हो खासमा।
है। हो हो हो,
अनि अर्को चाहिँ इभन कति दुइटा इनड्राइभ आयो नि जुन लिन मलाई एकचोटि बेग्लै बेग्लै मान्छे, अनि हेर्दै थाहा हुन्छ कि त्यसले बाइक घुमाएको त्यो मसँग आइपुग्दाखेरि क्या।
तपाईँहरूलाई त अझ
अनि
हामी यहाँ छौँ भनेपछि
त्यसले त्यसको ह्यान्डल कसरी समाइरहेछ भनेर पनि यसलाई कुदाउन आउँछ कि आउँदैन थाहा हुन्छ होला।
लाइसेन्स छ, म त लाइसेन्स छ भनेर सोध्छु, छ।
थाहा भइहाल्छ नि।
कति भयो चलाएको भने 1 महिना भयो। म त बस्दिनँ, तपाईँले चलाउन आउँछ भने क्या पठाउने, तपाईँलाई चलाउन आउँछ, आइहाल्छ नि भने, लाइसेन्स देखाउनु भन्यो क्या त्यसले।
उल्टै हजुर चलाउनु भने
ल हेर्नुहोस् भने मैले, अनि हजुर चलाउनु न त, म पछाडि बस्छु भने त्यसलाई पछाडि राखेर टिप्स दिएँ, यस्तो यस्तो बाटो चलाउने, राति हिँड्दा सर्भिस लेन नहिँड्ने, मेन रोड हिँड्ने, बत्ती सती हुँदैन, कुकुर सुकुर बाटो काटेर देखिन्न, सेफ्टी पनि हेर्नु पऱ्यो,
लाइन फलो गर्नु पऱ्यो होइन,
लाइन फलो गर्नु पर्यो। ए
यो रुल्स यस्तो यस्तो छ होइन।
क्रस लाइन,
अनि धेरै कुराहरू सिकाएँ मैले। बाइक चलाउँदा त्यो सही चलाउने अनि ट्याक्क क्लच तानिदिएर बगिरहन्छ नि, उनीहरूलाई चाहिँ माइलेज दिन्छ भने त्यसरी चलाउनु हुन्न नि त। त्यस्तो त्यस्तो टिप्सहरू म दिइरहेको हुन्छु।
त्यो ब्रेकै लाग्दैन त्यसरी त।
अनि इन्जिन ब्रेक हान्न सिकाउने, गियर चेन्ज गर्न सिकाउने, त्यस्तो त्यस्तो म अब चढाइ बेला चाहिँ केही न केही टिप्स चाहिँ पाइरहेको हुन्छ मान्छेहरूले।
ए
पैसाको टिप्स भन्दा नि यस्तो एडभाइसहरू चाहिँ दिइरहेको हुन्छ।
मैले पनि चलाएको छु,
तपाईँले पनि त्यसरी इनड्राइभ बोलाएर नि आफै चलाएर हिँड्नु ए हो?
चलाएको छु, त्यो थाहा भइहाल्छ क्या, डर लागिहाल्छ।
ए अब त्यो तपाईँहरूलाई जान्ने भएको भएर डर लाग्यो।
हो
अब मलाई त केही म आफैलाई आउँदैन भनेपछि त के को डर लाग्नु, त्यो त मेरो लागि त गुरु प्रो हो नि होइन।
अँ हो हो। अनि
अनि मेरो चाहिँ फर्स्ट एडभाइस चाहिँ चढ्नुभन्दा अगाडि बिस्तारै है, मलाई डर लाग्छ यति भनिदिएपछि उसले बुझ्छ कि अब यसलाई आउँछ होला। अनि हिजो पनि म पठाउ चढ्दाखेरि ठ्याक्क फोन गऱ्यो होइन, अनि उठाएँ, अनि हजुर हो भने, अनि हो भने, अनि म ठ्याक्क छ हजुर त राइडर जस्तो लाग्यो, म राइडिङ गेटअपमै थिइनँ क्या, राइडर जस्तो लाग्यो भन्छ, हेलमेट चाहिँ एउटा बोकेको थिएँ। अनि हजुर किन भने मैले भने, अनि तपाईँको फोन गरेको ट्रु कलरमा त यस्तो बाइक उडाएको फोटो आयो त, यो त विदेशमै जस्तो होइन भन्यो क्या। त्यो मान्छेसँग गफ भयो मेरो, एकछिन मजाले गफ भयो। अनि अब हो दाइ म राइड गर्छु भने, त्यो त हजुरको फोटो देखेपछि म त साथै गएँ, यस्तो खतरा मान्छे ल अब म त होइन। अब ऊ रोकेपछि के भन्यो भने तपाईँलाई त निन्द्रा लाग्यो होला है मैले चलाएको पनि भन्यो क्या।
भर्खर भर्खर चलाएर भने
होइन दाइ तपाईँले सेफ चलाउनु भयो भने।
अल्छी लाग्यो।
अनि उसले केसम्म भन्यो भने कहाँ कहाँ जानुभएको छ यताउता कुरा भयो क्या। अनि यस्तो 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 भने, अनि 1.5 घन्टामा वीरगन्ज पुगेको छु, मुस्ताङ त एक दिनमा यहाँबाट
ए
मुक्तिनाथ पुगेको छु होइन,
त्यसरी पुगेको छु भने, ओहो तपाईँ त खुकुरीको धारमा चाहिँ हिँड्नु हुँदो रहेछ तपाईँहरू त, एक निस भयो भने त काटिहाल्छ नि भन्ने कुरा त्यो मान्छेले भन्यो क्या। हो त, तर हामी राइडिङ गियर पनि लाउँछौँ। अब पहिला हाम्रो टाइममा राइडिङ गियर पनि थिएन होइन, प्रपर राइडिङ गियर थिएन भनौँ न।
थिएन नि।
ए
अनि हामी रेस गर्ने बेलासम्म पनि त्यो पन्जाहरू सबै कपी यताउता थियो क्या, त्यो मजा आउँदैन थियो। अनि बिस्तारै इन्डियामा रेस खेल्न गएको बेला, अब यो हाम्रो रेसिङको कुरा नै हल्का जोडिहाल्छ।
ओके, रेसमैतिरै जाउँ अब।
फर्स्ट टाइम इन्डियामा रेस खेल्न गएको बेला चाहिँ इन्डियाभन्दा
त्यो तपाईँ पनि जानुभएको थियो
म त गएको थिइनँ।
अगाडि
यसमा? यो म जोडिहालेँ ल अगाडि थोरै इन्डिया, अनि त्यसपछि कन्टिन्यू गरौँ त्यसलाई। तपाईँ चाहिँ के अरे अलिकति ब्याक बस्नुको कारण चाहिँ एउटा मात्र बाइक थियो, त्यही भएर रामजीले चाहिँ अलिक बढी त्यसमा फोकस भएको भएर त्यो तपाईँले छोडिदिएको कि इन्ट्रेस्ट के भएको हो खासमा, त्यो के भएको त्यो अलिकति क्लियर भएन होला।
अँ हो, यस्तो इन्ट्रेस्ट चाहिँ थियो होइन। त्यो हुनुको रिजन भने चाहिँ अब म बच्चैदेखि हामीसँगै एउटा फ्यामिली, मिडल क्लास फ्यामिलीमा हुर्क्यौँ होइन।
अब इच्छा त सबैलाई हुन्छ। यसलाई हाम्रो होटेल थियो, गेस्ट हाउस कलङ्कीमा चाहिँ होइन।
बुवा के गर्नुहुन्थ्यो? बुवा? ए ए ओके, ए नाइस।
अनि तर अब फ्यामिलीमा 4जना अलरेडी, दाइसित 5जना, अब के के चाहिँ गर्ने त, कतिजनालाई चाहिँ भनेको पुऱ्याउने त होइन, त्यो त हुन्छ।
अनि अनि हो
अब
ड्याडीको नि बुझिदिनु पऱ्यो नि।
पऱ्यो नि,
हामीले नै बुझिदिनु पऱ्यो होइन। अनि हामीलाई जबरजस्ती चाहिन्छ भनेर त भएन, एउटैमा कम्प्रोमाइज।
भएन।
मेरो चाहिँ लाइफमा मैले धेरै कुराहरू कम्प्रोमाइज गरेको छु होइन, यसले पनि गरेको छ, नगरे होइन होइन।
ए
अनि बाइकको केसमा जस्तै मैले गरेँ, अब कलेजको केसमा यसले गरेछ होइन, पढाइको बेला होइन यसले गरेछ।
पढाइमा
जस्तै अब बाइकको बेला एउटा बाइक हुन्थ्यो अनि दुईजनालाई आउने, तर यसलाई अलि मभन्दा धेरै इन्ट्रेस्ट लाग्थ्यो नि त। हामीले फेरि बाइक सिकेको भनेको चाहिँ कसरी भन्दाखेरि हाम्रो गेस्ट हाउस भने नि, अब जस्तै अहिले के भन्छ त्यो विदेशतिर गाडी ल्याएर राख्दैछ
के भेलभेट पार्किङ के के भन्छ नि, एउटा बोर्ड बनायो
ए ओके, I don't know.
अनि त्यो
सर्भिस क्या, ऊ रोकिदियो अनि त्यसो पार्किङ गरिदिने। विदेशमा चाहिँ अब VIP car
valet something के भन्छ
ए विदेशमा?
valet car valet parking कि के समथिङ के भन्छ मलाई भन्नै आएन।
खै अब विदेशै गएको छैन, अब बल्ल जान लाग्दैछु।
हो, त्यो सर्भिस हुन्छ नि त, टक्क आयो अनि गाडीबाट ओर्ल्यो, त्यो पार्किङमा राखिदिन्छ, अनि पछि आयो गाडी ल्याइदिन्छ होइन। हाम्रो चाहिँ के थियो अब गेस्ट हाउस होइन, मान्छे त रुममा जाने त हो, बाइक चाहिँ अनि राख्नुपर्छ, चाबी चलाउन आउँछ भन्ने क्या। अनि मम्मीले हामीलाई सक्छस् भन्ने, अनि सकिहाल्छु नि भन्ने, अनि राखेर हाम्रो भरमा उनीहरू जान्थ्यो राति माथि होइन रुममा। अनि अब गइसक्यो मान्छे त गइसक्यो होइन, अब बाइक
जोडी आउँथे गयो,
जोडीहरू।
त अब हाम्रो लागि रातभरि जहाँ गयो नै भयो। यसो हेरेँ पेट्रोल हेरेँ छ, पेट्रोल छ होइन, हेलमेट।
त्यो बाइकै हाम्रो भयो क्या रातभरि।
ए अब त्यो जोडीलाई
उनीहरू ओथारो बस्न गए फुल पार्न।
अनि त्यो बाइकमा चाहिँ हामी कहाँ कहाँ जाने कहाँ कहाँ जाने त्यसरी सिक्यो क्या। कति त लडाइँ पनि छ,
हाम्रो एउटा ल्याब हुन्थ्यो क्या कलङ्कीबाट, रुट एउटै रुट मात्रै चलाउने, त्योभन्दा बाहिर हामी कहिले पनि जाँदैन थियौँ। त्यो गल्ली हुन्थ्यो, ट्राफिक साफिक नहुने, पुलिस सुलिस नहुने। कलङ्की हाम्रो घर पछाडिबाट कलङ्की मन्दिर निस्क्यो, मन्दिर पारीबाट गएर मन्दिरबाट ओह्रालो झऱ्यो, अनि तपाईँको कुलेश्वरतिरको गल्ली घुमायो, सोल्टी मोड निस्क्यो, सोल्टी मोडबाट यता बाफल हुँदै एउटा रुट एउटा म्याप थियो हाम्रो रेस ट्र्याक जस्तो क्या,
ए
जहिले हिँड्ने त्यो बाटो।
त्यहाँ गोली कुदाइदिने
ए त्यसरी सिक्नु भयो तपाईँहरूले बाइक, त्यो गेस्ट हाउसमा
अँ
गेस्ट हाउस।
आउने गेस्टहरूको बाइक
अनि त्यो पनि हामीले एउटा भनौँ न, मान्छे त बाइक चलाउनु पाएपछि कहाँ कहाँ गइदिन्छ नि त, टाढा टाढा।
हाम्रो एउटा रुट मात्रै हुन्थ्यो क्या, यति चलाउने,
हामी चाहिँ एकचोटि हिँडेपछि यही बाटो मात्रै हिँड्ने सिस्टम,
त्यो सिस्टममा
त्योभन्दा दायाँ बायाँ जाँदैन।
यहाँभन्दा बाहिर नजाने। के पऱ्यो भने यहाँ त अब हामीलाई जो जे हिँडिरहेको छ सबैले चिन्छ। हेलमेट बिना चलाउँथ्यौँ राति, फेरि हेलमेट अब हुनु पऱ्यो नि हेलमेट त स्कुल पढ्दाखेरि होइन। अनि त्यसरी चलायौँ, क्लास 8-9 को कुरा हो यो।
त्यो अर्काको बाइक चलाउँदा चलाउँदै चलाउँदा चलाउँदै सिकियो।
अँ
सिकियो
इन्ट्रेस्ट पनि त्यहीँबाट जाग्दै गएको हो त्यो चलाउनु थालेपछि कि
हो,
हो।
अगाडिबाटै?
चलाउनु थालेपछि
त्यति बेला त तपाईँहरूलाई थाहा थिएन होला म चाहिँ यस्तो राइडर बन्छु अथवा स्टन्ट गर्छु भविष्यमा गएर अथवा रेसर हुन्छु भनेर।
अब यस्तो थियो हाम्रो त्यही दाइ जुन परेवावाला दाइ, उहाँको चाहिँ 150 पल्सर थियो क्या त्यो टाइममा। अनि हामी बाबा हामी कतै गाडीमा घुमिरहेको बेला दाइ सर्ट सर्ट गरेर गइदिने क्या, अनि बाबाले कराउने कस्तो रहेछ भने, अनि हामी त चिन्थ्यौँ दाइ हो भनेर, भन्न त भएन यो त हाम्रो दाइ हो, हामीले चिनिसक्यौँ होइन, कस्तो कुदाएको यो केटा यताउता भनेर बाबा गाली गर्ने क्या अब।
हेलमेटबाटै चिनिहाल्छ होइन।
अनि हामीलाई त थाहा छ दाइ हो, भन्न त मिलेन दाइ हो भनेर।
हामीलाई चाहिँ कुल लाग्ने क्या, ओहो क्या मजाले लानुभयो
दामी ए यस्तो स्विच लगिदिएन
तपाईँहरूको आफ्नै दाइ?
होइन।
अरू कजन
ए ए ए ओके, परेवावाला दाइ।
परे बाबालाई हाम्रो जुन दाइ
थापा नै हो। अनि त्यसरी मनिष दाइ हुन्थ्यो, अनि त्यसरी नै अब दाइको देखेर पनि इच्छा पनि लाग्यो क्या हल्का। अनि प्लस हाम्रो ठुलोबाबुको छोराहरूको सिबिजेड, कलङ्कीको टोलको सिनियर दाइहरूको चाहिँ सबैको सिबिजेड बाइक थियो, 4-5वटा, सबै सेम सेम मोडिफाई गरेको थियो, ग्याङै थियो क्या।
कुदाएको देखेर ग्याङ जस्तो क्या।
त्यो देखेर नि इन्ट्रेस्ट लाग्यो फेरि बाइकमा पनि त्यसरी।
ए पुरै। ए ओके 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 ओके। अनि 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 तपाईँले भन्दै हुनुहुन्थ्यो स्टोरी त्यो तपाईँ ब्याक हुनुको।
अनि म ब्याक हुनुको रिजन त त्यही नै थियो। अनि दुईजनाले गरेर 50-50 नदिने, बरु एकैजनाले लाग्यो भने एटलिस्ट 100% त आउँछ नि त आउटपुट भनेर त्यसरी। अनि यसलाई चाहिँ रेसिङहरूमा खेल्थ्यो, म नि कुदाउनु चाहिँ कुदाउँथेँ। अनि एउटा टाइममा चाहिँ मैले पनि चान्स पाएँ रेस खेल्न होइन, जसले यसले रेसमान्डु 4 जित्यो, अनि यसले त्यसपछि चाहिँ 200 250 सिसीमा गयो क्याटेगोरी।
ए
अनि म त्यहाँ गएँ, अनि म चाहिँ रेसमान्डु 5मा 150 क्याटेगोरीमा खेलेँ। खासै मलाई त मजा नै आएन क्या, किनकि त्यो प्यासन त मेरो 15 भनौँ न 15-16 वर्ष अगाडिको जोस र 21-22 वर्षको जोस त फरक परिसक्यो नि त। अनि मलाई मजै आएन त्यहाँ, अनि यो त खेल्दिनँ भन्ने खालको भयो।
म्याच गर्दैन।
अनि अफरोड बाइकतिर लाग्यो होइन, अफरोड खेल्नु। अनि त्यही धुलीखेलमा ट्र्याक बनाएको थियो नर्मल के, अनि त्यहाँ सिआरएफ थियो हाम्रो, अनि त्यहाँबाट खेल्ने भनेर गयौँ। त्यो हिलोमा अब रोडमा चलाउँदा कस्तो मजा आउने, ट्र्याकै अब लेवाबाट हिलै हिलो, त्यो हिलो भन्दैमा डट ट्र्याक त भएन नि त, हिलै हिलो हुन्छ त भन्दैमा खेत जस्तो भइसकेको थियो, दलदल जस्तो भइसकेको थियो, कहाँ ट्र्याक, त्यहाँ नि मजा आएन, कस्तो ट्राई गरेँ मजा आएन।
हिल्लै हिलो
अनि एकचोटि चाहिँ हन्डाले रेस गरायो कि, अनि त्यतिखेर चाहिँ मलाई छुट्टै म काम गर्दै थिएँ, अनि छुट्टी मिलाएर खेल्छु भने, अनि हाम्रो सिआरएफ दिएपछि त साथीको एक्सआर थियो 150, अब जसले पनि साटिहाल्छ होइन, अनि उसले हेल्प पनि गर्यो।
सट्टापट्टा
तर साथी मेरो बाइकमा ब्रेकै छैन यार अगाडिको भन्ने क्या, अगाडिको ब्रेक त क्लच जस्तो क्या, बिहान ल्याएर दिन्छ, अब भोलि आज र भोलिमा रेस छ होइन, आज मेरो छुट्टी भयो शुक्रबार क्वालिफाइङ, स्याटरडे रेस, उसले बिहान अब बिहान ल्याएर दिएपछि मैले के बनाउने, म त ट्र्याकमा जानु पऱ्यो, ए गइदिन्छु, ब्रेकै हान्नु पर्दैन नि खासै भन्ने भयो मलाई।
लाग्दैन, बाइक बनाउन पनि भ्याउँदैन।
गएँ होइन, यसो चलाएँ, अनि त्यो क्वालिफाइङ टाइम थियो यसो हेरेँ, खासै ब्रेक नचाहिने नै देखियो। अनि त्यो क्वालिफाइङमा मेरो रिजल्ट चाहिँ कहिले फर्स्ट कहिले सेकेन्ड के, फर्स्ट सेकेन्ड थर्डभन्दा तल झर्दै झरेन के, तिनवटा रेस भयो।
ए
अनि त्यहाँबाट मलाई क्या इन्ट्रेस्ट लाग्यो फेरि।
फेरि
अनि रेसको दिन चाहिँ के
अर्को 250मा मेरो त्यस्तै हुन्थ्यो फेरि, फर्स्ट सेकेन्ड थर्ड फोर्थसम्म आउँथ्यो क्या क्वालिफाइङमा।
क्वालिफाइङको ल्याप टाइम, अनि मैले एक्सआरबाट गएको थिएँ, अनि त्यो चलाउन नि क्या मजा, सबै मान्छेले लक्ष्मण त खतरा चलाउँदो रहेछ भनेर त्यहाँ भने क्या मलाई।
क्वालिफाइङ।
अनि त्यहाँबाट के भयो, रेसको बेला चाहिँ के भयो, एउटा टाइममा त ब्रेक चाहिने नै भयो क्या। अब क्वालिफाइङमा नचाहिएला, म फर्स्टमा हुँदा नचाहिएला, तर म पछाडि छु भने त अगाडिकोले गर्दा नि मलाई ब्रेकिङ चाहिन्छ नि त। एउटा ठाउँमा के भएको थियो, ब्रेकिङ चाहिने भयो, सकेन, ब्रेकै लागेन, सिधै गएर त्यहाँ डिस्प्लेमा राखेँ बाइकलाई, ढ्वाङ्ग लाग्यो है, त्यो पनि ओर्लेर तानेर आएर थर्ड भएको।
ए
अनि त्यो ओभरअलमा चाहिँ मेरो रिजल्ट थर्ड भयो क्या, त्यो तिनवटा च्याम्पियनसिपको सिरिज थियो, ओभरअलमा चाहिँ थर्ड रिजल्ट आएको थियो क्या हो। तर क्वालिफाइङ चाहिँ मेरो फर्स्टै हुन्थ्यो क्या।
मेरो नि त्यस्तै त्यस्तै थियो,
अनि अरू अरू रेसहरूमा पार्टिसिपेट
जस्तो इन्टरनेसनलमा चाहिँ गएको छैन, अहिलेसम्म गएको छैन होइन। अब यो चाहिँ इन्टरनेसनल रेसहरू जाँदाखेरि चाहिँ अनि मैले भन्थेँ क्या यस्तो यस्तो छ भन्यो भने, अनि यस्तो रहेछ बाटो भन्यो भने मैले चाहिँ के भने, अब म त बाटोमा सोचेर हिँडिरहँ, अब यस्तो टर्निङ, यस्तो खालको टर्निङ छ भने यो हाम्रो काठमाडौँमा यस्तो रोड छ, यो सम्झेर चला न भइहाल्छ नि भन्ने खालको क्या आइडिया दिने चाहिँ, किनकि यो यस्तो खालको टर्निङ छ यार यहाँ त भन्यो भने।
उहाँ त ए
अनि मलाई अहिले पनि म अब हिजो भर्खर इटहरीबाट आएँ होइन, इटहरीबाट आउँदाखेरि के भयो, एउटा बाटो चाहिँ कस्तो लाग्यो मलाई चाहिँ, होइन म फ्लाइटमा आएँ,
तपाईँ बाइकबाटै आउनुभयो? ए फ्लाइटबाट आउनुभयो कि होइन? राइडरहरू त फेरि फ्लाइट साइट नो।
होइन मलाई त बाइकै मजा लाग्छ लाग्न चाहिँ, तर मलाई चाहिँ यस्तो अहिले चाहिँ सिङ्गल सिङ्गल सोलो राइडहरू धेरै मजा लाग्छ क्या मलाई।
ए अँ
अहिलेको पार्टमा चाहिँ त्यो ग्रुपमा किचकिच यताउति भन्दा सोलो जाने आनन्दले भन्ने हुन्छ कि त थोरै सर्कलमा जाने। अनि कुनै ठाउँमा म बाटो हेरेँ भने अनि म ठ्याक्कै यो बाटो चाहिँ काठमाडौँमा यो बाटो जस्तै रहेछ यार यता भनेर अनि एक्सेप्ट गर्ने क्या त्यसलाई चाहिँ, यस्तो रहेछ है यो चाहिँ, अब यहाँ यस्तो यस्तो हुनसक्छ चान्सेस भने। अब त्यहाँ तराईमा त त्यही त हो नि, टुकटुक ए साइकल यताउति यति धेरै एक्सिडेन्ट देखेँ मैले 11-12 दिनमा, दिनको एउटा दुइटा त नर्मल हो क्या,
टन्नै हुन्छ है त्यहाँ। त्यो अनएजुकेट भएर हो मेरो विचारमा चाहिँ, भेरी अनएजुकेटेड। प्लस
एउटा दुइटा त दिनमा मिनिमम थियो, त्यो भनेको नि 50-60 हजार खर्च हुने खालको केसहरू क्या नर्मल पनि
खास तराईमा चाहिँ गएर राइडिङ क्याम्पेन चाहिँ गराउनुपर्छ जस्तो लाग्छ। त्यहाँ मान्छेलाई बाटो पनि काट्न आउँदैन, साइकल चलाउने हो, रुल फलो हुँदैन भन्ने हुन्छ,
त्यो फेरि डेन्जर हुन्छ, बाटो नै डेन्जर हुन्छ।
बाटो। अब हाइवे
त्यो स्पिड एकदम हाइवेको स्पिडहरू त तपाईँले थाहा छ नि
अनि ट्रकहरूले फेरि त्यो सानो टुकटुकहरूलाई ले गर्दाखेरि के हुन्छ त, ट्रक त कहाँ पुग्नुपर्छ नि होइन, ऊ त एउटा देशबाट अर्को देश जानुपर्छ होइन, तर उनीहरूको टाइमले गर्दा उनीहरूको हाम्रो जस्तै हाम्रो सामान पसल छ नि त अहिले, सामान टाइममा आइपुग्दैन भने त्यो कुराहरू पनि त्यसले
काउन्टै। हो,
म्याटर गर्छ नि,
म्याटर गर्छ क्या। सो त्यही हो। त्यसपछि अब बाटोको कुराहरू यसलाई यसो यसो गर भन्ने, यसो यसो भन्ने, अनि म चाहिँ यता अब चाहियो फ्यामिलीमा एकजना त चाहियो, परेवा पालेको छ, सबै टाइम त दिनु पऱ्यो, अनि एकजना चाहिँ घरमा हुनैपर्छ भन्ने खालको के,
छोड्नै मिल्दैन।
त्यस कारणले गर्दाखेरि एकजना घरमा एकजना बाहिर।
त्यस कारणले नि। अनि बाहिर
मेरो खास गोर्खा राइड पनि अस्तिको प्लान थियो नि त मन्डेतिर, अनि फेरि बाबा पनि बिरामी हुन्छ अहिले, किडनीको समस्या छ बाबालाई, डायलिसिस लानुपर्छ सन्डे वेडनेसडे, अनि त्यो मैले गरिरहेको छु क्या।
ए ए ए
अनि त्यो हिसाबमा अब एकजना घरमा चाहिँ हुनुपर्छ भनेर अनि त्यही कुरा राखेर अनि ऊ आयो, अनि मेरो आज आउट भयो क्या।
ठ्याक्क म हिजो आइपुगेँ।
अब ऊ इन अनि म आउट।
ए अब तपाईँलाई यो के मिल्छ यदि यो राइडहरू गरेर खुसी?
खुसी मेन त खुसी नै हो।
लागि गर्ने हो यो कि अरू केही हुन्छ यसमा?
त्यो जस्तो त्यो एकदम भनौँ न, त्यो जोन एब्रामले भन्छ नि सबै यस्तो टेन्सन बाइकमा भएपछि एउटा खुसी लाग्छ, उनी एउटा बाइकर हो नि त, त्यस्तै हो क्या, एउटै फिलिङ्स हो सबै बाइकरको, एउटै फिलिङ हो। बाइकर र राइडरमा फरक पर्छ। जस्तै के हो भन्दाखेरि अब जस्तै आज राइड भयो भने मलाई निन्द्रा लाग्दैन, त्यो कतिजना बाइकरलाई त्यस्तो हुन्छ क्या, एज अ बाइकिङ हुन्छ नि, ओहो भोलि राइड छ, ओहो यहाँ जाने यस्तो गर्ने, निन्द्रा लाग्दैन क्या,
इन्थुजियास्टहरूलाई भोलि राइड छ, निन्दै लाग्दैन, प्याकिङ गरेर यो छुट्छ कि होइन, मेरो बाइकमा के होला,
त्यो कतिजनालाई हुन्छ है। अनि
मलाई सुट हुनुभन्दा अगाडि भयो जस्तो भयो।
ओहो,
त्यो आफ्नो एउटा काम हो नि त यो दामी गर्नुपर्छ यार, यो कति प्लानिङ हुन्छ।
ए
अब त्यत्रो त अब तपाईँले नि होमवर्क गर्नुभएको छ, हामीले नि यहाँ होमवर्क गरेछौँ, तर कति कुराहरू।
तर मैले मेरो यत्रो यो 3 पेजको होमवर्क हेर्नै परिरहेको छैन आज।
अनि
अनि अर्को भनेको अब होमवर्क गरे नि कहिलेकाहीँ त कलेजमा लिएर स्कुलमा लगेर देखाउन सकिन्न, सर घरमा छुट्यो बिर्स्यो, त्यस्तो हो।
बिर्स्यो होइन, त्यस्तै हो।
अनि रेसमान्डुकै कुरा गरौँ है एकचोटि।
तपाईँ इन्डिया जाँदै हुनुहुन्थ्यो?
अहिलेको इन्डियाभन्दा अगाडि चाहिँ म चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स भनेको चाहिँ थाइल्यान्डमा पाएको मैले होइन, एसिया कप खेल्न गएको,
इन्डियाको एसिया कप खेल्न गएको? ए ओके।
जस्तै फुटबलको एसिया कप भने जस्तै एसियन, त्यसरी हामी गयौँ थाइल्यान्ड।
भयो भने
रेसमान्डु 4 जितेपछि एउटा सानो ट्रफी र ट्रफीमा त्योभन्दा अगाडि चाहिँ क्यास मनी थियो, तर त्यो टाइममा चाहिँ के भन्यो अब यसपालिको विनरलाई चाहिँ बाहिर लाने भन्यो,
ए वा
थाइल्यान्ड
ओके होइन, वा जित्नै पर्छ होइन। अनि त्यसपछि त्यो टाइममा कस्तो पनि भइसकेको थियो, हामीसँगै कुदाउनेहरू 250मा पुगिसकेको थियो क्या, नेसनल च्याम्पियन भइसक्यो। 4 वर्ष भयो मेरो चाहिँ, चौथो वर्षमा जितेँ होइन। अनि धेरै जस्तो कम्प्युटरहरू माथि पनि पुगिसकेको थिएँ होइन, अनि रुकी जस्तो थियो क्या म चाहिँ।
ए
अनि त्यसरी ठ्याक्कै जित्यो, भाग्य ठ्याक्कै पल्ट्यो, थाइल्यान्ड जान पायो, पासपोर्ट पनि थिएन हेर्नु।
हतार हतार मुखमा।
दसैँको बेलाको फ्लाइट थियो, अब दसैँको बेला 15,000 कति तिरेर एक दिनमा निकालेँ होइन, हो वान डे
पासपोर्ट
हो, दसैँको टाइम थियो,
ए
त्यस्तो सर्भिस के। अब एक महिना कुर्ने भए यति पैसा एक दिन अर्जेन्ट निकाल्यो क्या, 15,000 बनाएर मम्मी बाबालाई गाह्रो भएको छ त्यतिखेर।
पैसा अर्जेन्ट निकाल्यो भने पाइन्छ।
अनि फ्लाइटको पैसा उनीहरूले हालिदियो।
मम्मी बाबाहरूले त्यो चिजहरू चाहिँ गरिदिने है?
गरिदिने।
अब यस्तो छोरा देशलाई रिप्रेजेन्ट गरेर बाहिर जाँदैछ भनेपछि त गर्वको कुरा हो नि त। त्यो माथि मैले 4 वर्ष रेस खेलेपछि थाहा थिएन, डाइरेक्ट त्यो रेस 1 2 जितेपछि त
ए भन्दै नभनिकन तपाईँले रेस खेलिरहनु भएको थियो?
पछि जितेपछि चाहिँ थाहा भयो अब यताउति होइन।
खुसी भयो नि त अब।
ए जितेपछि मात्र भन्नुभयो?
जितेपछि म थाइल्यान्ड जानुभन्दा अगाडि
त्यो जितेपछि नै भन्दाखेरि मजा आउँछ
ए
डेयर भेन्चर हो कि आफ्टर डेयर भेन्चर गयो भने, अनि पल्सर डेयर भेन्चर भन्ने एउटा रियालिटी सो, त्यो मेरो लाइफको one of the biggest achievement, 10 lakh जितेको।
आफ्टर।
नेपालमा तपाईँले 10 लाख जितेको?
अनि एउटा बाइक पनि आयो,
बाइक कुदाएर अनि एउटा बाइक त्यो
वाउ।
अनि त्यो बाइक चाहिँ मैले पाएँ।
इन्डियाको रोडिज भने जस्तै एउटा छैन।
अहिले तपाईँले त्यही बाइक चलाइरहनु भएको छ? ए छैन, ए
अहिले त छैन, तर त्योबाट चेन्जेस हुँदैछ। मसँग बाइक त अहिले छ दुई तिनवटा।
छ छ।
अनि पल्सर डेयर भेन्चर भन्ने सिजन 1 को हामी पल्सर किन्न गयौँ सोरुममा, R15 यति 2-3 वर्ष चलायौँ होइन। अनि R15सँग के रिग्रेट लाग्यो भने घरनिर एउटा केटा थियो क्या, पसल थियो भाँडा पसल त्यसको होइन। अनि जहिले ऊ आमालाई राखेर जसलाई राखेर कुदाइदिने, अनि हामी कुदाउँथ्यौँ, उसलाई जहिले हराइदिन्थ्यो R15 R15 क्या, सेम सेम। एक दिन उसले एनएस किनेछ, उसको हेलमेटले गेटअपले चिनेँ मैले, आमालाई राखेको छ त्यो पनि चिनेँ मैले। म R15मा भान्जासँग छु, मरे भेट्दैन त एनएसलाई त, ओ डेन्जर कुद्दो रहेछ यो केटाले, अहिलेसम्म योसँग लाइफमा हारेको थिइनँ म, यसले एनएसबाट हरायो, अब चाहिँ हामी पनि एनएस किन्नु पर्ला भन्ने प्लान आयो क्या।
त्यो बाइकलाई त है,
पल्सर खासै मन पर्दैन थियो,
बाइक नै पुरानो भयो। पल्सरहरू त खासै त्यो इन्ट्रेस्टिङै थिएन क्या, हेभी लाग्थ्यो।
तर
अनि एनएसको चाहिँ न्यू जेनेरेसन टाइपको बाइक निकाल्यो होइन,
नयाँ टाइपको इन्जिनहरू होइन, त्यो केटिएमबाट डिराइभ भएको इन्जिन, केटिएम किन्नु पऱ्यो भने 1.5 लाख महँगो छ ड्युक होइन।
त्यही सिसी होइन,
हामी अब कम्प्रोमाइज गरौँ, यो भयो नि किनौँ भन्ने भयो। त्यसपछि बाबाले लिएर कुद्नु पऱ्यो क्या बाइक,
कुदिहाल्छ भने गयौँ।
कुद्नु
जस्तो होस् कुद्नु पऱ्यो क्या, हामीलाई चाहिँ मेन चाहिँ त्यही हो, बाइक हाम्रो थोत्रैदेखि नै कुद्नु पऱ्यो क्या, कुदिरहेको हुन्छ क्या, त्यो भयो।
अनि
अनि त्यहाँ चाहिँ डेयर भेन्चरको एउटा पोस्टर हालेर रहेछ क्या, यस्तो हुन लाग्छ, एज चाहिँ 22+ भन्ने कुरा आयो। त्यतिखेर त मेरो एज पुगेको थिएन, म 21 चाहन्छु थिएँ। अनि एज नपुगेपछि के भयो भने, अनि मैले त्यो बारेमा अब एजै पुग्दैन भनेपछि त्यसको सपना मात्रै देखेर त हुँदैन। अनि प्लस साइड बाई साइड हजुरबाले चाहिँ एउटा इच्छा, आर्मी ब्याकग्राउन्ड
आर्मी बन्नुपर्छ भन्ने खालको थियो,
हजुरबाको नि एउटा स्ट्रगल कि आर्मीमा 7-8 वर्ष आर्मीमा जागिर खाएर अनि नपढेर हजुरबाको बाहरूले दाईहरूले चाहिँ पढ्न किताब सिताब बेचेर यताउता लाग्नु भयो अरे क्या।
ब्याकवर्ड भयो।
अनि हजुरबा कान्छो अनि तँ पढ्नु पर्दैन भनेर जिजुबाले भन्नुभएपछि अब खेत गर्ने, खेतबारी गर्नुभन्दा त म आर्मीमा जान्छु नि, यत्रो सबैलाई खेत गरेर खुवाउनुभन्दा दाजुभाइलाई म आर्मीमा जान्छु, म आफै दुःख गर्छु भन्ने हजुरबाले त्यसरी जानुभएछ। अनि एउटा
तपाईँहरू पनि आर्मी भइदियोस् भन्ने उहाँको इच्छा
चाहना
उहाँको अनि आर्मी छोड्न नपरिकन रिटायर नगरिकन उहाँले जागिर छोड्नु पऱ्यो क्या,
7 वर्षमा
छोड्नु पर्यो।
त्यो इच्छामा चाहिँ अनि हामीलाई नि बनाइदिनु पऱ्यो भनेर। अनि बुवाले चाहिँ आर्मी जागिर पाउनुभयो, हचुवा भरमा 16 वर्ष नलाग्दै गएर उमेर कति भने अरे, अनि 14 भनेर आउट भनेर होइन 16 16 भनेर त्यसरी हचुवा भरमा दुईचोटि भने भरमा
त्यस्तो पनि हुन्छ।
हाइट वाइज
हुँदो रहेछ महेन्द्र राजाको पालामा,
ए राजाको पालामा, राजाको पालामा त।
महेन्द्र राजाको। अनि त्यसरी हाइट साइट ज्याङ्गो देखेर सेलेक्ट भयो, ट्रेनिङ भयो, अनि पोस्टिङ भयो जोमसोङमा क्याम्प खोले मुक्तिनाथ जानेबाट।
फर्स्ट क्याम्प त्यो अहिले देखिन्छ क्या, मुक्तिनाथ जाँदाखेरिको आर्मीको ठुलो छ त्यो, हाम्रो बुवाहरूको पालामा सेटअप भएको ठाउँ हो क्या त्यो, आर्मी क्याम्प इस्टाब्लिस भएको चाहिँ।
ए ए
अनि 7-8 वर्ष त्यहाँ जब गर्नुभयो। अनि घरबाट चिठी पठाइदियो अरे। अनि बुवालाई पढ्न आउँदैन, पढे लेखेको छैन।
नपढे मान्छे
अनि एउटा तराईतिर कहाँको मान्छेले चाहिँ ट्याक्कै पढ्दै अरे, अनि आपका त सादी है भन्दै अरे। अनि बुवाले अब सादी भन्ने वर्ड पनि थाहा छैन, हिन्दी नै खासै आउँदैन होइन, सादी भन्यो होइन के रहेछ त सादी भने, अब लाज भएर आफूभन्दा जुनियरले त्यसो भनेपछि अब के हो भनेर त अब नपढाए अनपढ भन्छ भनेर खिचाउँछन् होइन, यताउता जिस्काउँछन् भनेर डर लागेर अब यो भने बाउ मऱ्यो कि आमा मऱ्यो चिठी आयो भनेर राजीनामा दिएर हिँड्दैछन्।
सोध्न नै लाज भयो नि त त्यहाँ,
7-8 दिन लाएर काठमाडौँ, घरमा आमा बाउ जिउँदै, अब टेन्सन थियो हजुरबालाई राजीनामा दिएर आइसकेँ होइन, के गर्ने त अब 22-21 वर्ष, 22 14 15 16 17 18 19 20 20-21 वर्षमा काठमाडौँ आएँ फेरि ब्याक टु काठमाडौँ।
ढक खाएछन्
घरमा आउँदा चकित परे सबैजना ठिकै छ
जिउँदै कि होइन,
जिउँदैछन् मऱ्यो भनेर।
जिउँदै। अनि त्यसपछि के भयो भने अनि मैले आफ्नो नपढेर जिन्दगीमा चाहिँ यस्तो दुःख पाएँ, पढाए भए सायद यो दिन देख्नु पर्दैन भनेर बुवाले 3-4 वर्ष प्राइभेट पढेर त्यसपछि लाइफमा कहिले पनि लेट हुँदैन केही काम गर्न भन्ने बुवाले सिकाउनुहुन्छ क्या।
खुसी। त्यसपछि
It's never too late to do something के
21-22 वर्ष
हो।
होइन, कहिले पनि लेट हुँदैन अरे क्या, त्यस्तै भन्नुभयो। अनि बुवाले त्यसरी 3-4 वर्ष पढेर यताउता म्याट्रिक्स पास भन्नुभयो, सबै गर्नुभयो। अनि बुवाको इच्छा चाहिँ रामायण किताबहरू लेख्नुभयो हाम्रो बुवाले, अझै पनि घरमा ट्रान्सलेट गर्नुभयो
ट्रान्सलेट
ए
हिन्दीमा रामायण,
हिन्दी मात्रै आउँथ्यो नि त, नेपालीमा खासै थिएन। अनि त्यो लेभलमा पढेर उहाँको बुकहरू अहिले पनि डिमान्ड आएछ बजारमा होइन।
नेपालीमा ट्रान्सलेट छ। अझै पनि माग्छन् मान्छेहरूले किताब पुऱ्याउनु जाँदा बुवाको यो योगा वासिष्ठ किताब छ कि छैन, सक्यो फेरि प्रिन्टिङ हाल्नु पऱ्यो नातिहरूले भन्छ। अब त्यो नै प्लान चाहिँ छ हाम्रो।
अब हाम्रो फ्युचर प्लान चाहिँ त्यो नै हो,
ए त्यो प्रिन्ट गर्ने ए
अनि बुवाको मान्छे नभए नि
बुवाको त्यो जुन लेखेको
जुन लेख्नु भएको छ बुवाले।
अब किताब त छ नि, त्यसलाई चाहिँ फेरि रिप्रिन्ट गर्ने कि भन्ने प्लान पनि छ। अर्को भनेको चाहिँ अनि बुवाको इच्छा चाहिँ आर्मी थियो, हामीलाई बनाउने आर्मी बनाउनु थियो, हाम्रो इच्छा चाहिँ थिएन।
रेसिङ
साइड बाई साइड त्यो डियर भेन्चर र आर्मीको साइड बाई साइड भयो, एक दिन एउटामा छुट्यो भने आउट। त्यसपछि के भयो भन्दाखेरि अनि अब आर्मीमै लाग्यौँ हामी सुरुमा चाहिँ बुवाको, तर हाम्रो इच्छा थिएन, पढाइमा फ्यालिदियो। रनिङ सनिङ त स्ट्यामिना सबै थियो, त्यो म्याराथनमा नि फर्स्ट हुने, 400 मिटर रनिङमा नि फर्स्ट हुने, जिके सिके सबै दामी होइन, आइक्यूहरू सबै दामी।
सबै खतरा एक्जाममा त्यही त
तर पढाइमा चाहिँ अब त्यही त हो नि, 60-40ले त पुगेन त्यो आर्मीमा त, अलिक कडै चेक हुँदो रहेछ।
100% नै खोज्छ लोक।
अनि त्यसपछि नेक्स्ट इयर चाहिँ डियर भेन्चर कहिले हुन्छ भने म चाहिँ अब कुरेर बस्न थालेँ क्या।
डियर भेन्चरको लागि।
फर्स्ट
सिजन 1 त भयो, सिजन 2 कहिले हुन्छ भने म कुरेर बसेँ। एक वर्ष त अब म कुर्नै पऱ्यो नि त। ठ्याक्क जुन दिन चाहिँ त्यो इभेन्ट सुरु भयो त्यो दिन चाहिँ मेरो लाइसेन्स एक्सपायर रहेछ क्या।
ए
त्यसको लागि त लाइसेन्स एक्सपायर भएको एक हप्ता भइसकेको थियो, ए भोलि भोलि भन्नु बसिरहेको थिएँ, तर इभेन्टको लागि त भ्यालिड लाइसेन्स आयो नि त। जुरुक्क उठेँ, फर्स्ट काम दाँत माझी चिया खाएँ, कहाँ गएँ
लाइसेन्स बनाउने
लाइसेन्स
रिन्यू
यातायात गएँ, लाइन बसी 3 घन्टा, लाइसेन्स बन्यो, रिन्यू भयो, गएँ सोरुममा गएँ, फर्म सम भरेँ, प्रोसेस 1।
आयो
अनि प्रोसेस 2मा चाहिँ के थियो, युट्युबमा भिडियो हाल्ने, why are you perfect candidate for Pulsar Dare Venture भनेर एउटा क्वेसन थियो क्या, do you think you are भनेर।
त्यतिखेर,
अनि त्यसमा एउटा भिडियो बनाउनु पर्ने थियो क्या। अनि मैले एउटा भिडियो बनाएँ, त्यो भिडियो चाहिँ मेरो त्यो भरिमा सबसे टप भयो क्या। अनि वाइल्ड कार्ड इन्ट्री पाएँ मैले होइन। त्यो
त्यो धेरै भ्यू आएको के त्यो टाइममा युट्युबमा।
धेरै भ्यू आएको भएर।
8-9 हजार भ्यू आएको थियो होइन त्यो टाइममा, 2016मा। अनि त्यसपछि डियर भेन्चरको अडिसन मात्रै दिनु नपर्ने रहेछ क्या। म त सोचेँ सिधै टप 10मा भन्ठाने नि त, होइन रहेछ।
अरू त
फिजिकलमा बोलायो, फिजिकलमा गएँ, त्यस्तै भयो। राइडिङमा बोलायो हात्तीवनमा, अनि सबजना केटाहरू तर्सिन थाल्यो क्या मसँग।
यो त रेस 1 2 जिते केटा हो,
रेस जितेर आएछ भन्नु।
तपाईँले रेस मान्डु जितिसक्नु भएको थियो?
जितिसकेको थिएँ सिजन 4 ठ्याक्कै जितेपछि त्यसको भएको थियो, यो त रेसर हो यार, यसले त यसले जस्तो त हामीले सकिन्न होला भनेर। अनि त्यहाँ यस्तो चिप्लो बाटो, अनि जजले पनि हाम्रो सञ्जय गुप्ता दाई, उहाँ चाहिँ हाम्रो मेरो चाहिँ जज हो क्या,
गुप्ता।
सञ्जय गुप्ता जज हुनुहुन्थ्यो? ए ओके।
होइन, सञ्जय दाई चाहिँ जज हुनुहुन्थ्यो। अनि ल यहाँ केटाहरू ल भन्नु, यो कति टाइममा हान्न सक्छ, कसले फास्ट हान्न सक्छ कति होइन भन्नुभयो।
टाइम होइन
अनि 30 सेकेन्ड हान्न सक्छ, अनि म सक्छु भनेर मैले हात उठाएँ क्या, कसरी उठाएन, ल तैँले हानिस् भने तर म चाहिँ यहाँ आज हात्तीवन रिसोर्टमा डिनर खानुपर्छ, ल त्यति चाहिँ पक्का हो भन्नुभयो क्या दाइले।
बस्ने
अनि ठिकै छ भने अनि सब डे 1 र डे 2 थियो, डे 2मा मेरो पालो आयो। अनि सबले कुदाइरहेको थियो, यस्तो जोसमा गएँ म होइन, 2 मिनटभन्दा माथि नै थियो मान्छेहरूको टाइमिङ, 1 मिनट 30 सेकेन्डमा कसले सक्छ भन्दा मैले भनेको थिएँ नि त, 2 मिनट बेसी नै थियो।
2 मिनट,
अनि म हान्छु भनेर गएँ, म माथि पुग्दा मलाई त्यो 36-37 सेकेन्ड लागेको थियो होला क्या हाफ हान्दा।
ए
1 मिनटको टार्गेट।
माथि पुग्दा त्यही बाटो तल आउने हो नि त, तर माथि टर्निङमा पुगेर लड्यो, बाइकको ह्यान्डलै भाँच्यो। अब त्यो ह्यान्डल भाँचेको बाइक चला भन्नु नि मूर्खता हो, म चलाउँछु भने मूर्खता हो नि त। ह्यान्डल भाँच्यो भने अर्को चान्स दिने भयो क्या मलाई अब, बाई गड होइन, अब लकको कुरा हो त्यो।
होइन, ह्यान्डलै भाँच्यो भने त बाइकको फल्ट पनि हो नि त, त्यो देखाउन त पऱ्यो नि त खास रियालिटी सोमा।
पऱ्यो।
ह्यान्डल भाँचिन्छ भने त पल्सरको ह्यान्डल भाँचिँदो रहेछ पनि थियो नि त एउटा टाइममा। त्यसपछि त अनि
ह्यान्डलै भाँचिने गरी लडेँ क्या म। अनि त्यो सिजन चाहिँ मलाई जित्नै लेखाएर रहेछ भनेर त्यसरी थाहा हुन्छ, सबै लाइसेन्स छैन,
अनि सब थोक क्रिटिकल हुँदा हुँदा पनि तपाईँले जित्नुभयो।
बन्यो टक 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 टक
line by line line by line line by line गएँ।
त्यही जितेर होइन, थाइल्यान्ड के अरे, थाइल्यान्ड, अनि त्यो जितेर चाहिँ इन्डिया, अनि ए त्यो रियालिटी सो मात्र
हो 10 होइन, त्यो रेस 1 2 जितेर थाइल्यान्ड, इन्डिया होइन, त्यो चाहिँ रियालिटी सो एउटा।
नेपालको
थियो, अनि इन्डिया चाहिँ
इन्डिया चाहिँ छुट्टै आफ्नै पैसामा ट्रेनिङ गर्न गएँ, race Training.
ए okay.
Race track ट्रेनिङ
अनि थाइल्यान्डमा तपाईँले जितेर आउनु
थाइल्यान्डमा चाहिँ जितिनँ, फर्स्ट टाइम एक्सपिरियन्स थियो।
फर्स्टमा
11-12 जना पार्टिसिपेट हामी।
अनि
अनि एसिया कप खेल्न गएको छ, रेसिङ सुट कसरी लाउने थाहा छैन, रेस ट्र्याक के हो नि थाहा छैन, फर्स्ट टाइम छ, नेपालमा छैन।
थाहा छैन?
त्यहाँ गाडीबाट ओर्लेपछि कुद्दै गएँ म त, बाइकको आवाज 600 सिसीहरूको वाइँ वाइँ होइन, गुजबम्स, पुरै गुजबम्स क्या जिउभरि, वा यस्तो हुँदो रहेछ ट्र्याक, सुई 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 होइन।
हेर्नलाई क्या बाइकहरू
अब कुदाउनु पर्ने हाम्रो पनि पालो छ त्यही ठाउँमा।
त्यही ठाउँमा
अनि हामी सबै देशसँग आफ्नो आफ्नो रेसिङ सुट छ, आफ्नै हेलमेट छ, हामी त नेपालको गरिब, केही छैन, हामी झोला बोकेर गएको छौँ होइन।
केही नै छैन,
नेपालले त सपोर्ट पनि हुँदैन क्यारे तपाईँहरूलाई?
नेपालमा चाहिँ पाउँदैन थियो।
थिएन त्यस्तो, पाउँदैन थियो,
अनि नेपालले चाहिँ एभ्री टाइम रिक्वेस्ट गर्ने कि हाम्रो राइडरहरूसँग चाहिँ केही छैन, प्लिज मिलाइदिए भन्ने।
प्रोभाइड गर्थे भन्ने।
अनि उनीहरू चाहिँ गिजाउने क्या, तेरो देशको राइडर यस्तो राइडर त किन ल्याउने भन्ने। अब देशको बेइज्जत, एउटा फेडरेसन चलाएको छ ओभरअल हेर्ने,
त्यो त बेजतै भइसक्यो नि।
छ।
उनीहरूले प्रोभाइड गरिदिनु पर्ने हो नि त, आफ्नो देशको रेपुटेसन हो नि त त्यहाँ त।
तपाईँ रिप्रेजेन्ट गरेर गइरहनु भएको छ, तर सरकारी त्यो संस्था नै हो होइन, उसले केही पनि गर्दैन।
हो हो हो, केही गरेको छैन नि त्यो त। देशमा त थाइल्यान्डमा गएर नेपालको बेइज्जत भइरहेछ नि, त्यो हेर्नु पऱ्यो नि त। त्यहाँ म मेरो बेइज्जत भएको छैन क्या, पुरै नेपालीको बेइज्जत हुन्छ नि त।
कन्ट्रीको भएको छ
एक्ज्याक्ट।
त्यहाँ मैले जित्ने होइन क्या, पुरै नेपालीले जित्ने हो नि त, त्यो हो नि त। त्यहाँ कम्पिटिसन भयो, Australia, Thailand, Philippines, Nepal, India,
Japan
Japan, 6वटा राष्ट्रसँग हामी खेल्यौँ।
ए
जापान चाहिँ वान अफ the perfect, यत्रो बच्चाहरू आएको थियो क्या, 15-16 वर्षको, म चाहिँ 21 वर्ष जस्तो लागिसकेको थिएँ।
22 वर्ष भइसक्यो।
एज सोधेर हाँसेँ, 15 years, they are the pro क्या अब, किनभने they started 3-4 इयर्समा नि त।
15-16 वर्षको बच्चाहरू पनि है? Oh my God.
Look, अनि कति फरक छ, हामी 16-17 वर्षमा सुरु गरिरहेको छौँ,
बल्ल बल्ल त्यो पनि।
उनीहरूको एक्सपिरियन्स 16-17 वर्षमा
बल्ल बल्ल त्यहाँ पुग्छु भनेर मैले कहिले कल्पना पनि गरेको थिइनँ क्या, म त्यो ठाउँमा पुग्छु भनेर, I never imagine होइन।
ए
त्यसपछि रेस भयो, जापान खतरा भयो, कोही बोल्न नखोज्ने, सिकाउन नसक्ने, भाषा मिल्दैन। अस्ट्रेलियाको केटा चाहिँ अलिकति लम्बु, बच्चै भए पनि अलिक फ्रेन्डली, उसको इङ्ग्लिस बुझ्ने भने म थिएँ, मेरो इङ्ग्लिस बुझ्ने भने ऊ थियो।
कुल थियो, कुल थियो
थाइल्यान्डको मान्छे नबोल्ने, फिलिपिन्सले भाषा मिलेन नि त। इन्डियन थिए दुईजना केटीहरू होइन, अनि इन्डियाको पनि दुईवटा केटीहरू चाहिँ 2 इयर्स एक्सपिरियन्स रेस ट्र्याकमा।
अलरेडी
ओके।
त्यहाँ अब सबसे नुब नेपालबाट दुईजना, ट्र्याकै देखाएको छैन, आइरहेछ। मेरो पालो रेसमा चाहिँ तपाईँको 4जना केटी, नेपालमा चाहिँ केटाकेटी फरक
मान्छ,
ए
फरक मान्छ नि त, दुई भन्ने बेला चाहिँ एउटै सिक्काको दुईवटा साइड भन्छ, एउटा रथको दुईवटा पाङ्ग्रा भन्छ नि त, तर त्यो यहाँ भेदभाव छ नि त,
त्यहाँ देखिन्छ क्या। तर त्यो रेस ट्र्याकमा चाहिँ केटा होस् केटी होस् एउटै हो क्या
एउटै हो क्या विदेशमा चाहिँ,
एउटै बराबरी।
प्रायोरिटी।
you're same, त्यसरी चाहिँ भेदभाव गर्दैन क्या।
ए ओके।
हाम्रो देशमा अझै पनि भेदभाव भइरहेछ क्या, यो कुरा
रेस ट्र्याकमा चाहिँ गर्दैन,
रेस ट्र्याकमा भेदभाव हुँदैन।
हुँदैन, you're same, let's fight.
हुँदैन।
अनि तपाईँले त्यहाँ केही ट्रफीहरू त पाउनु भएन कि?
अनि ट्रफी भन्दा नि 8जना केटा, 9 10 11 12जना रेसिङमा 8जना 4जना केटीलाई मैले जितेँ। दुइटा त एक्सपिरियन्स छ इन्डियाको, एउटा थाइल्यान्डकै छ एक्सपिरियन्स।
ए
त्यो तिनवटालाई चाहिँ अनि प्लस हाम्रो नेपाली केटी ऊ चाहिँ के भन्थ्यो भने म त सपिङ गर्ने त कुदा भन्थ्यो क्या होइन। उसलाई चाहिँ चिल गर्न जानुपर्ने भयो क्या। अनि एउटा केटा एउटा केटीको कोटा आयो, ऊ पऱ्यो होइन, त्यसरी गयो। म चाहिँ जितेर गएँ।
गइदियो त्यत्तिकै।
तर त्यही ठाउँमा
उसले पनि पहिला रेसिङ त जित्यो तर त्यति इन्ट्रेस्टै नभएको।
ए ए ओके।
अनि त्यसरी चाहिँ रेस भयो। अनि इन्डियाको केटीहरूले एक्सपिरियन्स थियो नि त, तर म सकेन। अनि लाइकवाइज आएँ होइन। अनि कहाँ कुदाएको, मसँग कम्पिटिसन गर्दा लडी क्या त्यो एउटा केटी लडी।
ए
अनि म त रोकेर बस्ने, उठाउनु त कुरा आउँदैन नि त, I have to compete होइन। म पिटमा आउँदा अनि कहाँ कुदाएको कहाँ सिकेको भनेर सोधेँ क्या मलाई। अनि हाइवेमा सिन्धुलीको बाटोमा जिन्स प्यान्टमा यस्तो यस्तो देखाइदियो। अनि तँ यहाँ कसरी आइस, के जितेर आइस भने रेस पान्डु भनेर खै फोटो हेऱ्यो भने जिन्स प्यान्ट लगाएको छ, बाइक सुताहा कुदाहा होइन, तिमीहरू त साइको पागल रहेछ भने है।
बाइक चलाएछ।
अनि त्यो केटीले ह्याट्स अफ भने क्या मलाई उठेर। अनि लाइकवाइज 2 इयर्सपछि म बिस्तारै रेसिङ मन नपर्न लागेको कुरा नै भन्छु है। त्यस्तो प्यासन भएको मान्छेलाई अहिले म एक्कासी मन पर्न छोडेको छ क्या। किन why because भन्दाखेरि चाहिँ आफ्टर 2 इयर्स म इन्डिया जाँदाखेरि एउटा इभेन्टमा त्यो केटीलाई मैले अगाडि त्यो भिआइपीसँग बसिरहेको थिएँ होइन।
अहिले
त्यही साथी होइन,
त्यो साथी पहिला त फलो सलो पनि थियो, उसले फलो ब्याक पनि गर्न छोड्दै रहेछ।
हटाइछ।
वाइ किन यस्तो एटिट्युड एक्कासी भन्ने भयो नि त। त्यसको नेक्स्ट इयर पनि भेटेको थियौँ, मजाले बोलिरहेको थिएँ होइन। हामी इन्डियामा एसिया कप खेल्न जाँदा उसलाई ओभरअल त्यो एसियन राइडरको जिम्मा दिएको थियो, ऊ मिलजुल भइरहेको थियो। त्यसपछि उसको ड्रिम चाहिँ के भन्थ्यो, वर्ल्ड च्याम्पियनसिपमा एउटा यस्तो रेसमा जाने। अब हामीलाई त थाहा छैन क्या, अरू नेपाल र इन्डिया भन्दा के थाहा छैन। उसलाई स्पेनमा गएर एउटा रेस खेल्नु छ भने त्यतिखेर सुन्नु थियो के रेस हो, अब हामीलाई मतलबै भएन, मतलबै थिएन।
मतलबै थिएन।
अनि 2 वर्षपछि त वर्ल्ड च्याम्पियन भइसकेको रहेछ, जुनियर वर्ल्ड च्याम्पियन त्यो केटी क्या, जसलाई त मैले त धुलो हानेको थिएँ नि त ट्र्याकमा।
धुलो धुलो
ओके।
धुलो भन्ने वर्ड चाहिँ अब धोबी हरायो नि त।
ए ओके। त्यस कारणले तपाईँलाई मन नपऱ्यो रेसिङ?
मलाई चाहिँ किन भन्दा अब नेपालमा हामी जहाँको त्यहीँ भयौँ के, कुवाको भ्याकुतो भयौँ क्या,
अहिले पनि
केही सपोर्टै छैन।
ट्र्याकै बनाएन। अब हामी पर्सनल ट्र्याक बनाउने कुरा होइन नि त, यो सरकारी एउटा जिम्मा भएपछि बनाइदिएको भए म एउटा लेखेर दिन सक्छु, नेपालमा एउटा प्रपर ट्र्याक भयो भने नेपालीलाई 5 वर्षमा नेपालीले एसियाको टप हुनसक्छ, त्यति ग्यारेन्टी म दिन सक्छु।
ट्र्याकै छैन है। ए
आज पनि हाम्रो साथीभाइहरू चाहिँ मद्रासमा गएर
यहाँ क्यापेबल मान्छेहरू चाहिँ हुनुहुन्छ।
छ।
छ, रगतमै छ क्या हाम्रो चाहिँ।
ए रगतमै छ।
यस
अझ थापाहरूको त रगतमै हुन्छ नि।
वीर गोर्खाली हो नि त
वीर गोर्खाली।
वीर गोर्खाले पहिला पहिला चाहिँ मूर्खता थियो, एउटा खुकुरीले चाहिँ सबैसँग खुकुरी हुँदैन थियो नि त।
नेपालीको त रगत।
अब हामी खुकुरीले अहिले पनि हाम्रो चाहिँ त्यही मेन्टालिटी भयो कि नेपालीको, हामी खुकुरी लिएर बन्दुकसँग सक्छौँ भन्ने त्यो मेन्टालिटी भयो कि नेपालमा केही
सक्छु यसलाई मार्छु।
सकिँदैन।
छैन, हामी विदेश गएर जित्न सक्छौँ भने सकिन्न, वेपन त बराबर चाहियो नि,
तपाईँलाई पनि त्यति नै चिन्ता छ झन्? तपाईँ त रेसिङमा अहिले हुनुहुन्न, त्यो आफ्नो काममा हुनुहुन्छ, राइडहरू त गरिराख्नुहुन्छ। तपाईँलाई पनि त्यत्तिकै चिन्ता छ उहाँलाई भए जत्तिकै रेसिङ राम्रो भइदियो हुन्थ्यो भन्ने?
हुन्छ हुन्छ हुन्छ, किनकि अब अहिले पनि रेसहरू हेर्न गइरहेको हुन्छ नि त। अब हामी पहिला रेस खेलेर जिते मान्छेहरूलाई त्यहाँ रेस टिकट काउन्टरमा हामीलाई चिन्दैन, तपाईँहरूले 200 रुपियाँको टिकट काट्नुपर्छ है भन्छ।
भ्यालु छैन।
अनि भित्रबाट त्यो अर्गनाइजर आएर ए यिनीहरूको पर्दैन यिनीहरू हो भनेर छिराइदिन्छ होइन।
ए
त्यो कुराहरू भनेको त एउटा प्लेटफर्म हामीले नपाएर हो नि त खास त।
अर्को कुरा के भने हामी त रेस पाण्डु 1 देखि हो नि त, आजभन्दा 13 वर्ष
सपोर्ट गरे त हामीले हो,
वर्ष अगाडिदेखि।
भयो नि त अब लगभग होइन, 2013 भनेपछि अहिले 11-12 वर्ष भएछ रेसिङ गरेको। स्टिल हामीलाई पनि हेप्छन् कि ट्र्याकमा पिटमा छिर्दाखेरि एकचोटि लास्ट रेसमा के भयो भने मेरो घाट अरू भाइको कार्ड ऊ चाहिँ गयो, म सामान पुऱ्याउनु म पसल छ नि त मेरो, रेस स्लाइडर चाहियो भनेपछि रेसिङ सुटमा स्लाइडर लाउँछ क्या त्यो घुँडा छुने, त्यो ट्रेन पहिला थिएन। म पुऱ्याउनु गएको पिटमा अर्गनाइजरको मिसेसले चाहिँ घाँटी आएर समाइदिनु भयो क्या मलाई।
किन आएको यहाँ,
त्यस्तो मिसबिहेभ त गर्नु भएन नि त। त्यो चाहिँ के को रिसमा भन्दा अर्गनाइजरलाई चाहिँ हामीले पनि बाहिर कुदाएर आएको छौँ नि त, हामीले रुल्सहरू सिकाउँथ्यौँ क्या, दाइ बाहिर यस्तो हुन्छ यस्तो यस्तो गरौँ भन्दा हे हे उडाइदिने क्या हामीलाई होइन। त्यो त होइन नि त, हामीले त देखेको कुरा सिकेको कुरा त यस्तो हुन्छ है भने पनि मानिदिनु पऱ्यो नि त।
एक्सपिरियन्स म्याटर
ट्राफिकहरू त तपाईँहरूको दुश्मन हुन्छ होला है?
हुँदैन। अहिले त मेरो त फ्रेन्डै हो,
हो, मलाई त मन पर्दैन, मलाई मनै पर्दैन ट्राफिकहरू ठिकै
तपाईँको फ्रेन्ड हो तपाईँको त्यो एकदम त्यो राइडरहरू देखिसहँदैन नि फेरि उनीहरू। मलाई त त्यो स्पिड कुदाउने मान्छे एकदम मनै पर्दैन भनेपछि ट्राफिकहरूलाई कति रिस उठ्छ होला
है।
होइन?
तर
म त अहिले बिस्तारै साइलेन्ट हो।
अस्ति के भएको थाहा छ? चाबेलमा त्यो राति 4 बजे आइरहेको थियो कामसाम सकेर, अनि चिया खाँदै थियौँ, एउटा मान्छे यसरी स्पिड कुदाएर आयो होइन, मर्छ होला भन्दै थिएँ, यस्तो पछाडि हो यार, मेरो मुख त कालो छ क्या भनेर बोलिनँ
थुतु गर्नु मेरो भिडियोमा चाहिँ नभन्नु है।
भनेको मलाई एकदम डर ला भनेर म डर लाग्छ भने त्यही भएर तपाईँको घरको के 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 भिडियो हेरिरहेको थिएँ। ओके, अनि दुईजनाको बन्डिङ चाहिँ एकदम सपोर्टिभ नै छ होइन?
ओके,
त्यो भिडियोमा एकदम देखे जस्तो ए भाइले चाहिँ तपाईँ भाइ तपाईँ दाइ सपोर्ट नगरे जस्तो त छैन।
छ। छैन छैन,
अब बच्चामा सामान किन्न गयो, मम्मीले सुरुमा उसलाई छिरायो, उसले चुज गर्ने सामान र मैले चुज गर्ने सामान फरक फरक गयो नि एउटै हुन्थ्यो क्या। उसले यही चुज गर्थ्यो, मैले यही चुज गर्थेँ क्या।
ए
हाम्रो चोइस चाहिँ त्यस्तो छ।
थिङ्किङ चाहिँ एउटै थियो, चोइस एउटै थियो,
चोइस त्यो एउटालाई दुख्दा अर्कोलाई पनि दुख्छ?
दुख्दैन।
जुम्ल्या हुँदा त्यस्तो हुँदैन?
त्यसो हुँदैन, त्यो फिल्ममा हुन्छ, पोडकास्टमा नि हुन्छ कि।
ए त्यस्तो हुन्छ कि? ए
मलाई कुट्नु त एकछिन आइया भन्ने
पोडकास्टमा हुँदैन, फिल्ममा चाहिँ हुन्छ।
मैले चिमाटेँ
यो त रियल हो नि त, यहाँ त केही हुँदैन, मलाई केही भएको छैन।
ए
देख्नु भयो नि। सो त्यही हो हाम्रो लाइफ, सबै सब
एउटै कोख, एउटै सपना, एउटै बाटो र एउटै बाटोमा उडान, मान्छे दुईटा।
मान्छे दुईटा
50-50।
तपाईँले त कहिलेकाहीँ, तपाईँहरूले कहिलेकाहीँ हामी त एकैजना हो भने जस्तो त लाग्छ होला, अघि जस्तो, अघि झुक्क्या जस्तो पनि।
तपाईँ झुक्किनु भयो।
तिनजना भनेको हामी तिनजना, ए होइन सरी चारजना भनेर भन्दै हुनुहुन्थ्यो नि, हामी दुईजना चाहिँ एउटै काउन्ट हुन्छ भन्ने हुन्छ
एउटै काउन्ट हुन्छ क्या, प्रायः
प्रायः जस्तो
होला।
एउटै।
एउटै काउन्ट हुन्छ।
अब अनप्लान त हुन्छ नि।
कसले कसलाई बढी माया गर्छ? तपाईँले तपाईँलाई कि तपाईँले मलाई? म भिडियोहरू हेर्दाखेरि चाहिँ तपाईँले बढी उहाँको केयर गर्नुहुन्छ, एकदम माया गर्नुहुन्छ, साथमै भइदिइराखोस्, हामी दुईजनासँगै अगाडि बढ्न पायो हुन्थ्यो भने जस्तो लाग्छ जस्तो लाग्यो।
हो,
अब रियलमा अर्कै चिज हुन, भिडियोमा फेरि मिसअन्डरस्ट्यान्ड सबै हेरेको छैन।
होइन,
यस्तो नि हुन्छ कि अब सानैदेखि एकछिन देखेन भने कहाँ गयो झगडा परोस् होइन, ड्याङडुङ पर्छ,
कुटाकुट ए
टाउको
अहिले पनि पर्छ,
अहिले नि पर्छ?
साउको फुटाउने गरी
अहिले पनि पर्छ, तर हामी आधी घन्टामा मिलिहाल्छौँ क्या। अब ऱ्यान्डम मान्छे नचिने भयो भने त लाइफ टाइम बोलिनँ नि त झगडा परेपछि, हामी त आधी घन्टामा बोलिहाल्ने हो,
ए ओके। अनि
चाहिहाल्छ क्या।
त्यो त पेटदेखि झगडा गरेर आएको, अनि त्यो
चाहिहाल्छ। हो, यसले लात्ता हान्ने त म जन्मेँ, भक्क हान्थ्यो अरे क्या,
अनि ए भर्खर लात्ता हानेपछि तपाईँ जन्मे अगाडि।
फुत्त निस्क्यो अरे क्या। मम्मीले कहिले कहिले भन्नुहुन्छ।
अब त ढिला होला जस्तो
हाम्रो दिदी पनि आइसक्नु भयो,
ओके
दिदीलाई।
मेरो पनि राइट छ, लङ वे छ।
राइट छ है। ल तपाईँहरूलाई एकदम धेरै शुभकामना, दुईजना यसरी नै सपोर्टिभ रहिराख्नु होला। अनि त्यो दुईजना भिडियोमा सँगै देख्न पाउँदाखेरि चाहिँ खुसी लाग्दो रहेछ। त्यो उहाँले भनेको त्यो एउटा लाइनले मलाई कति धेरै छोयो अघि, ओहो कस्तो इमोसनल कहानी भनेर म भित्रबाट सिरिङ्ग भइरहेको थियो। अरू जस्तो जुम्ल्याहरूको चाहिँ छुट्टै बन्डिङ हुने रहेछ जस्तो लागेको मलाई चाहिँ।
हो हुन्छ,
अनि अझ जुम्ल्या दाजुभाइको हुन त दाइहरूलाई भाइको अलिकति केयर हुन्छ, भाइ छ भनेदेखि 1 मिनटको होस् अथवा 10 मिनटको अथवा 10 वर्षको के के हो, दाइ भाइलाई पनि दाइको केयर हुन्छ हुन्छ होइन, बराबरी हुन्छ।
हुन्छ हुन्छ।
हस्, बेस्ट विसेस यहाँहरूलाई, यो कन्टिन्यू होस्, यो साहसिक चिज हो।
जर्नी हो यो एउटा।
झन् तपाईँ त रेसिङमा हुनुहुन्छ, तपाईँ त अब हुनुहुन्न होला, छोड्नु
अब त रेसिङ जानु
अर्को एउटा कुरा भनिहालेँ, अब हाम्रो ड्याडीहरूको पनि दाजुभाइ छुट्टै छुट्टै घर आउँछ नि त, तर मेरो चाहिँ के इच्छा छ भने बाँचुन चाहिँ हामी एउटै घरमा बसेर चाहिँ
बिहा नगरुन्जेल
लाइफ गरे।
बिहा गरेपछि
गरेपछिको not sure.
पनि not sure, but हामी चाहिँ सकेसम्म छुट्टिँदैनौँ जस्तो चाहिँ हाम्रो चाहिँ त्यो एउटा छ कल्पना।
Will try our best. Bonding चाहिँ हाम्रो सँगै हुन्छ
कोही एकजनाले बिहा नगरुन्जेल त्यसै लाग्छ, तर कोही एकजनाले बिहा गरिसकेपछि त्यस्तो नहुन पनि सक्छ।
जो जसले हामीलाई बिहे गर्दै हुन्छ नि, बिहे गर्दै हुन्छ हेर्दै हुनु होला, हामीलाई छुट्याउने काम चाहिँ नगर्नु होला है।
तर आसिफ शाह दाई र असिम शाह दाईको त्यो दुईजनाको बन्डिङ देख्दाखेरि चाहिँ ए यसरी मिलेर पनि बस्न सक्ने रहेछ भन्ने देखिन्छ।
है।
देख्न चाहिँ दाजुभाइहरू पनि
सकिन्छ सकिन्छ,
सकिन्छ,
सक्छ, तर फेरि त्यो कतिजनाको देख्दाखेरि चाहिँ हुँदैन क्या हो भने जस्तो लाग्छ।
गाह्रो पनि हुन्छ होला, हुन्छ।
प्रोसेस एउटै प्रोसेस हुन्छ क्या, फलो गर्नु पऱ्यो सबै कामको प्रोसेस त हो नि।
हस्, thank you so much तपाईँहरू
हस्
Welcome Sujanji
आइदिनु भयो।
हजुरलाई
हामी फेरि नेक्स्ट पार्ट पनि गर्न पर्छ चाँडै नै।
है, यो यसमा सकिएन, पार्ट 2 पनि आउला है।
पार्ट 2
यो त अब के अरे अरू अरू के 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 चिजहरू हुन्छन्, फेरि तपाईँहरूको के के इभेन्ट्सहरू हुन्छ, त्यो बेलामा पनि गर्नुपर्छ।
स्योर
स्योर स्योर,
हस्, thank you so much.
हजुर,
हस्, धेरै धेरै धन्यवाद।
हात मिलाइदिनु।
Thanks for the coffee and the tea and thanks for
नमस्ते है त,
Okay, tea आउँदैछ तपाईँहरूको।
this wonderful time है। Thank, यस्तो स्टुडियोमा पोडकास्ट गर्न पाएँ, खुसी छ। एउटा पोडकास्ट
पहिलोचोटि होला यो।
अब तपाईँहरूको रेसिङ हुँदैछ कि छैन चाँडै?
चलाउँ कि जस्तो लाग्छ। रेसिङ भन्दा एउटा आफै अर्गनाइज भएर एउटा गराउने प्लान चाहिँ छ। Date not sure, maybe next 2 मन्थ्समा चाहिँ हुन्छ होला।
ए
स्टे ट्युन भन्न चाहन्छु है फर मोर अपडेट चाहिँ।
तपाईँ चाहिँ आउनुपर्छ है हेर्न,
मलाई बोलाउनु होला कृपया, म त्यहीँ उस्तै पऱ्यो भने सबै सेटअप त्यतै लिएर आएर त्यतै पडकास्ट गर्नुपर्छ नि।
त्यहीँ गरिदिनु। हो हो, बवाल हुन्छ, बवाल हुन्छ।
दामी हुन्छ, सही होला
मेरो त फेरि पडकास्ट बाहेक केही छैन, ए छ, तर भन्न खोजेको त हस्, एक टुक्रा
छ। एक टुक्रा, यो नाम चाहिँ कसरी आयो त्यो सोध्नु मन थियो। एक टुक्रा दामी छ नाम चाहिँ।
खोइ अब त्यहाँ सोच्ने मान्छेलाई भन्नुपर्छ।
ल thank you so much
हस्, thank you so much, thank you so much,
Thank you.
सबैजना, धेरै धेरै भ्युवरहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद।
thank you so much.
Thank you so much.
उहाँको भ्लगहरू पनि हेर्नु होला। उहाँको Ram Thapa भनेर channel छ, ट्विन्स राइडर भनेर सर्च गर्दा नि आउँछ।
Ram Bikram Thapa twins rider,
उहाँको लक्ष्मण विक्रम थापा भनेर छ।
मेरो चाहिँ लक्ष्मण विक्रम थापा भनेर छ।
सबैजना, मैले त सब्सक्राइब गरिसकेको छु दुवैजनालाई, तपाईँहरूले पनि उहाँलाई सब्सक्राइब गरिदिनु होला, आज चाहिँ हामीलाई पनि गर्नु होला।
मैले नै गरेको छु। धन्यवाद,
र अर्को एपिसोडमा एकदम रोचक टपिकमा रोचक कन्भर्सेसन लिएर म अभियसली आउने नै छु। त्यतिन्जेलसम्म कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् यो एपिसोडलाई भन्दै नमस्कार,
नमस्कार, टाटा, बाई बाई,
नमस्कार सबैलाई, धेरै माया।
बाई बाई, जय
जय नेपाल।
जय Nepal।
नेपाल।
Stories with Sujan.